मान्छे त कोही छैन भन्नुहुन्थ्यो 5 मिनट अगाडि। नलजी तपाईँ सुनिराख्नुहुन्छ, कस्तो कुरा बोल्नुहुन्छ?
होइन होइन, मामा भनेको मामा।
हजुर हजुर, कता कता के के कुरो हुँदैछ?
मामा, ए मामा।
प्रमोदजी, तपाईँ एकपल्ट तल गएर आउनु पर्ला जस्तो छ। प्रमोदजी, तपाईँको माइक चाहिँ खुलिया छ, आवाज आएको छैन। एकपल्ट तल गएर आउनु त, अनि आवाज आउँछ कि।
ए मामाजी नमस्कार। ओरिजिनल हो कि डुप्लिकेट हो यो मामा, थाहा भएन। हो
कोमल मामाको आवाज आएको छैन, एकपल्ट तल गएर माथि आउनु नि।
गएकोले फाल्यो, थाहा भएन। ल ल ल, मामालाई चाहिँ हामीले स्वागत गरे हो। त्यो भनेको हाम्रो चाहिँ रैथाने भाषामा हाँसो मजाक चल्छ कि, त्यतिसम्म भन्न मिल्छ हामीले।
एमएजी चाहिँ आउनु भएको आज एमएजी।
एमएजीको कमी महसुस हजुरलाई फेरि।
आज एमएजी पनि
एमए त्यस पछाडि सिम्पल सर होइन खोजिराख्नु भएको छ।
फुल्का सर अनि
अस्ति शनिबार त सुन्नै नसकेको हो नि हामी, होइन लन्दै?
वाक्क लाएर हिँडेको
गोल्डी पनि ल्याउनु पर्ने हो यहाँ।
अनि यसमै कोमल मामा
गोल्डी सन्जु बाबा पनि खड्किराखेको छ है।
होइन, सन्जु दा आजकल त्यस्तो हुनुहुन्न, सुध्रिसक्नुभयो।
यति भए चाहिँ क्लब हाउस एकदम इन्ट्रेस्टिङ हुन्छ।
सन्जु दाइ त एकदम बुलिस मान्छे हो, हराउनु भयो कि कहाँ जानुभयो थाहा भएन, नभए मान्छेको कुरा
प्रमोदजीको ह्यान्ड राइजिङ जस्तो देखिन्छ त्यो डिपीमा, माथि चाहिँ आउनु मिलिरहेको छैन, के भयो त्यहाँ? यसो लन्दी हेरिदिनु त।
मामा
कोमल मामा के रुमै छोडेर जानुभयो क्या, आउनु भएन?
होइन, कोमल
हुनुहुन्छ, त्यो ह्यान्ड राइजिङ देखिन्छ, मैले पनि ताने आउनु
होइन, ह्यान्ड राइजिङ जस्तो देख्यो रामजीको, राम नेपाली भन्ने सरको छेउमा बस्नुभएको छ।
होइन, सिबीमा हेर्नु त, सिबी लेखेको एउटा सी इङ्ग्लिसको सी नेपाली ब।
त्यही त, त्यो ऊ छेउमा भएको अर्कैको डिपी हो क्या, त्यो हात ठडियाएको त्यो रामजीको त्यो डिपी नै त्यस्तो।
यतापट्टि हेर्नु त्यो
मैले उहाँलाई तानिसकेँ मामालाई त, आउनुभयो क्या? ए आउनु भएन क्या?
त्यो आउनु मिलिरहेको के भयो? उहाँले आफैले डिपीमा थिचेर आउनुपर्ने हो कि के हो?
त्यही होला।
ए मामा, मामा आउनुहुन्छ ल, मैले नतानेर हो, मसँग रिसाउनु भयो, मलाई मोडिदिनुहोस् त, म तान्छु।
तपाईँ पनि तलै जानुहोस् र बोकेर ल्याउने हो त राजेशजी।
हल्ला गरेर छ
के भने हो कि
किन हल्ला गरेर आउँछ नि त क्लब हाउसमा?
यसो नमस्कार समस्कार केही छैन, राक्षसलाई तल राख्नु यार, यस तरिकाले चल्छ।
नमस्कार गर्नु है यस्ता फोन कार्डहरूलाई 2 10 किस्तीलाई कति नमस्कार गर्नु यार। या
अनि राजेशलाई बोल्न दिउँ कि 98 दाइ, नझार्नु कि प्लिज, नझार्नु।
होइन, राक्षसलाई चाहिँ नराख्नु यार, बरु यामीलाई मानिन्छ, राक्षसलाई मानिँदैन है। ल मामा आउनु भएको छ।
जानु भएको राक्षस मामा पनि हुन्छ, मामालाई पनि तान्नु त ऊ तल मामा पनि हुनुहुन्छ।
माथि आउनु त, मामालाई
मामालाई तान्नु त। नमस्ते मामा, दर्शन छ मामा।
बोल्नुहुन्न यार सबै।
राक्षसले चाहिँ पालो आएपछि मात्र बोल्ने है, यस्तो तरिकाले
मामालाई तान त, मामालाई मैले उता साफ झपारेको तल गएकै रिसाएर, त्यो माथि बोलाउ त, म बोल्छु एकछिन।
ए मामा होइन होला।
मान्छेलाई चाहिँ होइन, राम्रो मान्छेहरूलाई चाहिँ मुनि राख्नुहुन्छ होइन, अनि हाम्रो अफ्रिकनहरू जस्तो, अफ्रिकन जस्तो हेन्जोहरूलाई चाहिँ अनि मोड दिएर राख्नुहुन्छ कि तपाईँहरूले।
राक्षसलाई नतान्नु है।
मामालाई तानेको के हो, आउनु भएन त।
मामा आउनु भएको थियो खोइ।
दाइ राजेश दाइलाई नझार्नु नि यार, 98 प्लिज दाइ।
एउटा ठाउँको मान्छे हो त, मामालाई तान्नु न माथि, कस्तो कुरा गरे।
मुनि नझार्नु कि।
त्यो माइकतिर अनम्युट गरेर पनि आउनु।
हामी कुराकानी हुन्छ त, अरू ठाउँमा पो हाँसो मजा हुन्छ त हाम्रो।
ल मामा भान्जा कुरो के हो अब यहाँ?
माथि तान्नु, माथि आएको छ नि मामा।
कहाँ हुन्छ मामा चाहिँ?
मामाको इन्टरनेटको समस्या रहेछ।
होइन, राजेश दाइले नतानेर नआउनु भएको रे, राजेश दाइलाई मोडिदिनु न अनि आउनुहुन्छ।
म गाउँतिर छु, म गाउँतिर छु, नेट राम्रो चल्दैन भान्जाहरू, प्लिज भान्जा, म अहिले गाउँतिर छु, मलाई नतान्नुहोस् भान्जाहरू।
अनि ब्याङ्क बढेको देखेर को कोले चाहिँ दुःख व्यक्त गर्नु भएको छ भन्ने कुरो हो। भोलिदेखि ब्याङ्कले सर्किट हान्छ भन्ने कुरो थाहा छैन।
सर्किट चाहिँ
ओ मामा
मामा नमस्कार, मामा नमस्कार।
नमस्ते मामा।
मामा चाँडै नै काठमाडौँ आउनुपर्ने भयो मामा।
मामा विचार पुऱ्याएर बोल्नुहुन्छ कि फेरि।
मामाको अलि नेटले साथ दिएको छैन के भन्छ हो।
काठमाडौँ फर्किनु पर्ने हो बोल्नकै लागि भए पनि चाँडो।
डराउनु भयो मामा। ए भान्जै हो तिम्रो भान्जा हो, उतातिर गाउँतिरको हो। बोल मामा बोल।
मामालाई बोल्ने तरिका भएन है राक्षस, अघि नै मैले भनिरहेको छु तपाईँलाई होइन।
उनका चाहिँ झोलीका देउता रे, हाम्रा चाहिँ झोलीका मामा हुन्नन्। हामी त झोलीका मामा भनेर बोल्न पाइएन।
ल यस्तो भएपछि चाहिँ राक्षसलाई चाहिँ माथि राख्न सक्दैन है हामीले
कस्तो कुरा अरे।
मामा एक्लै बोलिराख्नु भयो होला आफूले आफू।
त्यो अस्ति तिमीहरूले भने अर्डर राख्ने मान्छे राक्षस हो। मामाको कहाँ छ हैसियत? उनी त बोल्ने मात्रै हो। मैले राखेको साइडमा बसेर, हामी सँगै छौँ, तिमीहरूलाई थाहै छैन मुलाहरू।
ल ठुला कुरा गरेको छ राक्षसलाई रिमु हान्ने मैले आज चाहिँ।
ए दाइ अनन्त दाइ प्लिज के दाइ त्यस्तो नगर्नु कि दाइ। अनन्त दाइ त्यस्तो नगर्नु कि प्लिज दाइ यार।
मामा र म सँगै बसेको मान्छे, अनि तिमीहरूलाई थाहै छैन यार। ए हामी
होइन होइन।
खोइ साउन्ड आएन त मामा।
मैले भनेको
दर्शन दर्शन मामा
बोल्दैन अब।
ए दाइ अब तपाईँले अब त्यो उतिसको बोट रोप्नुहुन्छ दाइ, अब उतिस भन्न पाउने अनि दाइले अब मुला रोपेको होला मुला भन्न नपाउने दाइ यार।
नमस्ते।
अनन्त दाइ कस्तो खालको कुरा गर्नुभयो तपाईँले? नझार्नु भने पनि झार्नु।
नमस्ते गरेको छैन। ओके दाइ नमस्ते।
भाइ भाइ युवराज भाइ सन्चै छौ तिमी?
यस्तो हो क्या, राक्षसले के भन्यो भने मामाले राखेको अर्डर नि मैले राखेको भनेर गफ हानेपछि अनि भान्जालाई कसले तल राख्यो फेरि अफ्रिकनलाई?
हजुर हजुर दाइ।
कसम मैले त होइन फेरि यो हुन्छ कि फेरि अब।
पिङ नखेलाउनु न राजेश दाइलाई, पिङ नखेलाउनु न।
राक्षसलाई एकछिन तल।
राजेश दाईलाई चाहिँ दाइ मुनि नझार्नु कि छोडिदिनु यार, रमाइलोको कुरा गरौँ रमाइलो के मान्छेले मुख छाडा बोले पनि के हुन्छ र दाइ यार, छाडा बोलोस् जेसुकै बोलोस् केही हुँदैन कि दाइ यार।
पिङ नखेलाउनु न राजेश दाइलाई।
कसले छाडा बोल्दैन यार।
राक्षसले छाडा बोलिहाल्ने यार, अनि यस्तो भएपछि अप्ठ्यारो हुन्छ नि त।
तपाईँले अनि उतिस भन्न पाउँछ दाइ, अनि दाइको नि अब मुलाको होला नि त अनि।
ऊ 30 भन्दाखेरि कस्तो छाडा भयो राजा, तपाईँ के हो यार? तपाईँ त
नाइ नाइ दाइले पनि मुला रोपेको होला नि त बाहिरतिर।
मुला भाइ, मुला साग टमाटर फर्सी ढ्यान्डा सबै हो।
राजेश दाई र यो राजेश दाई र बुम दाईको सुनौ न हामी एकछिन डिबेट के 1098 दाई, यो बुम दाई र राजेश दाईको डिबेट सुनौ न एकछिन।
किन गर्नु पर्यो हौ डिबेट चाहिँ? कस्तो कुरा अरे? तपाईँलाई गर्न मन छ भने तपाईँ गर्नुहोस् न।
के हो युवराज भाइ, ल के हो कुरो?
खोइ त राजेश दाई नै आउनु भएको छैन माथि, अनि नत्र गर्थेँ नि म त डिबेट। हामी राति 2 बजीसम्म डिबेट गरे हो राजेश दाईसँग।
बरु डिबेट उता ट्याङ्कीसँग गर्न जानुहोस्।
राक्षस त जोड राक्षस त जोडे हो, जे नि गर्न सक्छ।
2200 भन्दैछ नि त, अनि ट्याङ्की त के हो 98 दाइ?
त्यस्ता ट्याङ्की हावा भोलि सर किनेपछि 3500 हुन्छ, आज 2200 भएर के गर्नु?
ट्याङ्की योपालि अड्किएको छ जस्तो लाग्छ मलाई सर।
ट्याङ्की अड्किने होइन, दुलो
के को अड्किन्छ?
उसको
परेर सबै
सबै स्टप लस।
सेन्टिमेन्ट बुझ्दा त्यो मान्छे फस्यो योपालि।
सिद्धियो।
कहाँ अट्क्यो?
ला मामा जानुभयो हौ त्यत।
ट्याङ्की
ट्याङ्की फुल गरेर टोपी लगाइदियो ट्याङ्कीलाई योपालि।
ट्याङ्की दुलो परेर सबै सिद्धिछ हेर्नुहोस्। ट्याङ्की यसपालि यहाँ सुन्नुहोस्, ट्याङ्की दुलो परेर सिद्धिनुको कारण एनआरएममा दुलो पर्यो, हिमालयन ब्याङ्कमा दुलो पर्यो, त्यसपछि गएर त्यो वरुणमा दुलो पर्यो, त्यसपछि गएर
वरुण चाहिँ 420मा किनेको थियो क्या, दुलै पऱ्यो।
500मा 500मा यहाँ सुन्नु, अनि त्यसपछि गएर यो रसुवागढीमा दुलो पर्यो, सबैमा दुलो परेको ट्याङ्की। अनि त्यो अलिअलि भएको थोपा पनि बाँकी छैन अहिले।
वरुण त अब किन्ने बेला भयो होला त 98 दाइ।
वरुण किनिसक्नुभयो तपाईँले सर?
किचलो छ हौ, किचलो त्यसमा।
तल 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 अर्डर राख्दैछु है।
अनि त्यहाँ त्यो लडाइँ परेको छ कि त्यहाँ दुई तिनजनाको, त्यो कारणले लडाइँ परेको बेला एकदम तल झारिदिन्छन् होइन, कि एकदम माथि लैजान्छन्,
यस्तै यस्तै बेला त थोरै थोरै किन्दै जाने हो त। यस्तै बेला त
कि एग्रै झारिदिन्छन् कि एग्रै माथि लैजान्छन् कि जसको युद्ध गर्छन् होइन, युद्ध गर्दाखेरि कि जित्छन् होइन कि हार्छन्।
त्यो वाक हटाउने बाटो हो कि युद्ध चाहिँ उनीहरूको।
हो।
यस्तै अब त्यो दिपेनहरूले स्टप लस हानेपछि त उड्छ होला त अनि 98 दाइ।
उनीहरूले अब अस्ति न लुम्बिनीमा नि गफ चाहिँ ठुलो हाने हो, लुम्बिनीमा नि स्टप लस हाने हो। लुम्बिनी बेचेर उकिने हो कि बुटोल अहिले भन्न चाहिँ उनीहरूले लुम्बिनी भन्छन्, फेरि पछि किनेपछि लुम्बिनी बेच्दै बुटोल किन भनेर मान्छे उक्साइदिएर। बिपिसिएल पनि तिनीहरूले स्टप लस हानेपछि बढ्यो हो। बिपिसिएल 535 पुगेको दिन सर्किट लेभलमा गएर खाएका, अनि 445तिर आउँदाखेरि 460तिरैमा बेचे। बेचेपछि अनि 700-800 पुगेपछि किने क्या, भन्न सकिँदैन केटा।
अनि 800मा हुँदा त बेचेको भन्छ त, अनि तल किनेर माथि बेचे भन्छ नि त।
के को माथि किनेर माथि नै बेचे हो, तलको त थिएन। खतरा स्टप लस हनाइदियो तिनीहरूलाई त्यो बेला।
वरुणमा नि त्यही हुन्छ त अन्ठानब्बे दाइ।
वरुण पनि यिनीहरूले आफूले अलिअलि किता चाहिँ 380मा किनेको थियो र अरू सबैलाई किनाउनु त 420-25 माथि 60 देखि झर्दै आउँदाखेरि किनाको, सबै उतार्नु परेको त्यहाँ। यी वीरेन्द्र नि मान्छे टोपी मास्टर हुन् है, यहाँ तल वीरेन्द्र शाक्य भन्ने छन् नि, यी मान्छे नि टोपी मास्टर हुन् है। तपाईँहरू यसो बचेर काम गर्नुहोस्।
अनि बरु त 75मा आएपछि सम्राट दाइले नि किन्ने भन्दै हुन्थ्यो त, किन्नुभयो त सम्राट दाइ?
हिजो थपेको थिएँ, दिएन, आएन 75 हिजो।
ए आज थाप्नु भएन?
आज थपेन।
चार पाँचवटा हाइड्रो चाहिँ नराम्रोले फस्यो यार।
जहिले भिडियो कल गर्दा केही न केही लेखिराखेको हुन्थ्यो।
युएनएचपिएलमा नि फस्यो होइन अन्ठानब्बे दाइ तिनीहरू?
खै एक टोली नै निक्लिने रे। अनि के हो अहिले त स्टप लस हान्नलाई मान्छे डराउँदैन यार, के हो के हो। बेच्न सकोस् नसकोस् झ्यामका झ्याम उठाउँछन् अनि झ्यामका झ्याम स्टप लस हानिदिन्छन् यार, के हो। यहाँ हाम्रो लिभरपुलजीले साहसको भन्नु भनेको छ, साहसको भनिदिनु यार बोमजी, के हो साहस? साहस चाहिँ म धेर चाहिँ भन्दिनँ, 500 तल किनेको चाहिँ 3 गुणा हुन्छ है 3 वर्षभित्रमा। 3 वर्षभित्रमा केही नभए पनि 3 गुणामा चाहिँ हुन्छ। समय चाहिँ अलि लामै ल्याउँ होइन, राइट नि पर्छ, बोनस पनि ह्यान्डसम खान्छ, सम्भावना खतरा छ त्यसमा। बिपिसिएल र राधीको ठाउँमा नि पुग्छ, तर बिपिसिएल र राधीको ठाउँमा अर्को स्टक पुग्ने कुरो आएको छ है सरहरू, हाइड्रो पावरबाटै। अनि आज एउटा टोलीहरूले विज्ञापन गरेका स्टक पनि बिपिसिएलकै ठाउँमा पुर्याउने भन्ने हल्ला आएको छ। आज एउटा टोलीहरूको विज्ञापन भइसकेको थियो, उनीहरूले किनिसकेपछि विज्ञापन आज
त्यो पुग्छ पुग्छ सर, त्यो अझै माथि पुग्छ त्यो।
कुन कुन अन्ठानब्बे दाइ?
कति 1 करोड किता भएको हो सर?
1 करोड किता छैन होला, त्यो अर्को स्टक हो। आज विज्ञापन फुल्ली विज्ञापन भएको थियो पुरै, नामै भनिदिउँ म।
ए त्यो लुम्बिनी त म ब्याङ्क भए त किन्दिनँ सर, लुम्बिनीको विज्ञापन हो देखेको मैले, त्यो त किन्दैन।
ब्याङ्क होइन, ब्याङ्क होइन, हाइड्रो। तपाईँ फेरि ब्याङ्क होइन, केपिसिएल फुल्ली उनीहरूले लोड गरिसके, आजदेखि विज्ञापन सुरु भएको छ।
हाइड्रो भए। ए केपिसिएल त 1 करोड छ, बोनस चाहिँ 1 करोड भयो। त्यो त मसँग छ सर, बोनस किता छ, बोनस किता छ सर,
1 करोड पुगिसकेको छ त। ल केपिसिएलको चाहिँ आजदेखि फुल्ली
फ्रीको किता छ मसँग,
विज्ञापन सुरु भइसकेको छ। अब एक लट चाहिँ अब
फ्रीको किता छ। अब त्यो फ्रीको किता टक्क माथि लगेर फाल्न पर्ला, 1000 भन्दा माथिको हो भने बेचिदिनु पर्ला।
भोलिदेखि अब रकेट साग भन्दै सबै उफ्रन्छन् तिनीहरूको टोली सबै, हेर्नुहोस् है त। रकेट साग भनेर उफ्रिने स्टक चाहिँ भोलिदेखि केपिसिएल। अनि
किन अस्ति उब्रिएन नि सर? त्यो 20मा हो कतिमा आएको थियो केपिसिएल?
हजुर
20मा आएको थियो हिजो, कहिले 20मा थियो।
किन त उनीहरूले 580सम्म पुरै उठाइसकेका छन् नि।
मैले पोहोर साल त्यो 520मा किनेर बोनस खाएको यसको, अनि बढेर माथि गयो, यो 650-60 कति पुग्यो होइन। त्यति बेला पनि मैले चाहिँ 620मा बेचेको केपिसिएललाई, आफ्नो माउ सेयर हुन्छ नि, अनि बोनस आउँदै गऱ्यो, बोनस पचाएर माथि गएको।
त्यस्तो भएछ भनेपछि बोनस भएछ।
हाम्रो सरहरू अब स्टक चाहिँ यस्तै यस्तै खोज्नुहोस् सरहरू, क्यासमा हुनुहुन्छ
धेरै छन् है, धेरै छन्।
नसोचेका स्टकहरू धेरै माथि पुग्ने, डबल हुने स्टकहरू छन् न त अब टाइम लाग्छ।
क्यासमा हुनुहुन्छ भने अब विचार गर्नुहोस् सरहरू, क्यासमा हुनुहुन्छ भने विचार गर्नुहोस्।
हाम्रो
म त क्यासमा छु, के गर्ने भयो त?
हाम्रो सर्ट सेलजीको त भरो लाग्दैन हो, 1800 1400 नै भन्नुहुन्छ,
क्यासमा
म त 1960 चाहियो भन्छु मेरो लागि अहिले।
धेरै माथि पनि पुग्छ भन्नुहुन्छ, खै कुरै बुझिँदैन हो।
अब हाम्रो सम्राटजी भनेको चाहिँ बुलिस पनि हो, बियरिस पनि हो होइन।
फेरि एक एक मिनटमै हो, फेरि एक दिन दुई दिन नै होइन, दुई दिन पनि लाग्दैन,
हो हो।
एक एक मिनटमा।
तर हाम्रो सम्राटजीले कति हो पैसा छाप्नु भएको छ यो कुरो नि यसो भन्न मिल्छ भने भनौँ न।
मेरो चाहिँ घाटा भएर अहिले डबल भएको चाहिँ यति हो सर।
पैसा
घाटालाई रिकभर गरेर डबल बनाएको छु।
पोर्टफोलियो डबल बनाइसक्नु भएको छ।
हजुर।
तपाईँलाई डबल बनाउनलाई मद्दत गर्ने दुईवटा स्टकको नाम भन्नुहोस् त, कुन कुन हो?
हाथोइ सोना मेन।
हजुर,
कुन कुन?
हाथोइ सोना।
सोना 230-35मा किन्न पाउनु भएको थियो,
250मा।
लगेर कतिमा बेच्न पाउनुभयो? 500मा?
होइन सर, 450ले बेच्छु।
ल ठिक छ नि। हाथी कतिमा किन्नु भएको थियो? 300 400मा?
375देखि 380सम्म।
1800सम्म कुर्न सक्नुभयो?
1800 कुरिन सर, 940 1120सम्म बेच्ने भनेको 1120मा त बेचिएन, 1080 1110 त्यस्तैमा बेच्छु।
झर्दै आउँदाखेरि 845मा तपाईँले बेच्नु भयो होला।
20सम्म पुगेको थियो, 22सम्म। 800मा किने त्यति बेला कतिमा किने भने 800ले किनेर त्यो छ नि बोनस, त्यो 900मा पहिले बेचे, पछि फेरि 800ले किनेको मैले। 800 कति 10 12 हो कति त्यस्तैमा किनेर बोनस खाएर फेरि माथि बेचेको त्यति बेला।
अनि ल ठिक, तपाईँलाई बधाई छ, त्यसो हो भनेदेखि बधाई छ।
हाथोइलाई त म धन्यवाद भन्छु सर।
अब
हाथोइ चलाइदिने गुरु को हुनुहुन्छ उहाँलाई धन्यवाद, मेरो घाटा रिकभर गरिदिएको।
ल ठिक छ। ल खोइ हाम्रो ऋतिक सरै जानुभयो यार। तपाईँको कुरा सुनेपछि मान्छे जान्छन् यार, एकछिन बुलिस एकछिन बियरिस भनेर मान्छे डराउँछन् क्या तपाईँदेखि।
हो, म त सर्ट सेल, नामै सर्ट सेल छ सर। ड्याममा 72 घन्टे ड्याङ ड्याङ हान्ने हो अब त 72 घन्टे मार्केटै 72 घन्टाको छ अहिले।
72 घन्टा चाहिँ छैन, 4 घन्टाको मात्र छ अहिले बजार। तपाईँ यसो विचार गर्नुहोस् होइन, बजार 4 घन्टाको छ, विचार गर्नुहोस् है त, कसरी भन्नुहोस् न। आफूसँग भएको किता किन्ने, तल किन्ने माथि ठेल्ने, माथि किन्ने तल बेच्ने, त्यस्तो भइरहेको छ हेर्नुहोस् न। कहिले माथि किन्ने तल बेच्ने,
यो सर, यो प्लेयरहरूले के जहिले माथि माथि किन्छन् तल तल बेच्छन्, उनीहरूलाई घाटा लाग्दैन कहिले?
त्यो तपाईँले देखेको त्यस्तो हो क्या।
अनि एकदम तलको किता पनि हुन्छ नि त प्लेयरसँग त।
तलको हेऱ्यो भने त्यो कुमारी ब्याङ्क यिनी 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 ब्याङ्कहरू त माथि माथि थिए, कसरी तल पेल्छन्?
कहाँ तल ए
म यो काइल परिरहेको छु।
जी सुन्नुहोस्, भोलिदेखि देख्नुहुन्छ तपाईँले भोलिदेखि देख्नु।
तपाईँको सबैले अपरेटरले गर्ने त्यही हो।
तपाईँ ब्याङ्क भोलिदेखि कसरी चल्छ हेर्नु,
जस्तै हेर्नु न, जति बेला
हेर्नुहोस् भोलिदेखि ब्याङ्क कसरी चल्छ भन्ने कुरा हेर्नुहोस्।
माथि ठुल्ठुलो भोल्युममा किन्छ,
ब्याङ्क भोलिदेखि चल्नलाई आज कति अर्बको भोल्युम आइछ ब्याङ्कमा, ल भन्नुहोस् राक्षसी।
अर्बको त 98 जी, तपाईँ वेटमा हुनुहुन्छ, म वेटमा छु, अर्को वेटमा छ होइन, वेट इन सीमा छौँ नि त हामी।
5 अर्ब आउनु पर्यो के ब्याङ्क चल्नको लागि, 5देखि 7 अर्ब आउनु पर्यो, राक्षसी चल्दैन।
अपरेटरले सङ्केत दिए हो त अब तिमीहरू हामफाल भनेर।
माथि गयो भने
अब त आजसम्म लगानी गर्दा होस् त
ब्याङ्क चाहिँ किनिने होइन। हेर्नु बरु म किन्न तयार बिपिसिएल, तर ब्याङ्क चाहिँ नकिन्ने।
तपाईँ नकिन्नुहोस् न त।
बरु वरुण किन्नु, वरुण किन्नुहुन्छ सम्राट दाइले बरु।
यहाँ सुन्नु, यहाँ सुन्नु, तपाईँ किन्ने हो भने अग्रवाल लागेको स्टक नेपाल बैङ्क र कुमारी बैङ्क किन्नुहोस् ल, बैङ्कै किन्ने हो भने।
बरु अहिले होइन, अलि पछि राइट सेयर लिस्ट भएपछि किन्नु।
सम्राटजी सुन्नुभयो? नेपाल बैङ्क त तपाईँलाई नै थाहा होला, 250मा चाहिँ उसले अग्रवालले किनेको थाहा छ।
थाहा छ, थाहा छ। त्यति बेला मैले 60मा किनेर 300मा फालिदिएको नि अस्ति सर ब्याङ्कलाई त।
अनि अहिले कुमारी किनिरहेको थाहा छ छैन?
त्यहाँदेखि मैले निस्केँ।
कुमारी किनेको थाहा छ छैन? 10 लाख कि त।
कुमारी त थाहा छैन, मैले कुमारी किन्दैन सर।
ल, तपाईँले कुमारी किन्दैन भने पैसा छाप्दैन है, त्यस्तो तरिकाले। पोर्टफोलियो अर्को एक गुणा फेरि बढाउने हो भनेदेखि कुमारी किन्नुहोस्।
हाइड्रोमा कुन किन्ने पऱ्यो भन्नुहोस्? हाइड्रो किन्ने मजाले 1% हाइड्रो भन्नुहोस् एउटा।
215 दिन।
हाइड्रो कति कुर्ने ल भन्नुहोस्, कति महिना, त्यही अनुसार दिन्छु म स्टक तपाईँलाई।
म यो चैतको महिनासम्म कुर्छु।
अब आउँदो चैतसम्म? चैतमा चाहिँ के छ त्यो पैसा झिकेर बिहा गर्ने हो तपाईँ?
मक्सिरसम्म, अब मक्सिरसम्म बिहा गर्नलाई यसो 30, 40, 50% भए पुग्छ विवाहको लागि।
ल, बिहा गर्नकै लागि हो भने एउटा हाइड्रोको राइट आउने कुरो छ होइन।
ल मामा आउनुभयो, मामा 98जी मामा आउनुभयो। मामा नमस्कार। मामा किन हो गाउँतिर हो क्या?
मामा मामाको नेटले काम गर्दैन क्या, गाउँमा हुनुहुन्छ।
नेट टिप्दैन, बोल्नु भएन त? गाउँमा हो?
कुन एसएमजेसीको राइट आउनुला हो 98 दाइ?
हजुर भान्जा नमस्ते।
हो।
ए मामा तपाईँ कहाँ हो यार, यसरी हराउने? हामीले कति मिस गरिराखौँ तपाईँलाई।
फाल्तु
तपाईँ कहाँ हो?
लाग्दैन, बोल्न पनि हुँदैन कि मलाई।
आज झन् मामाले किता राख्नुहुन्छ होला
अब
ए
भनेको
तल फालिहाल्छु तपाईँलाई।
भोलि त, अनि हिजो त भोलि काठमाडौँ जान्छु भन्नुभएको थियो त, आउनु भएन काठमाडौँ?
राख्नु भएन आज मामा।
म यहीँ छु कि यहीँ छु। तपाईँ
अँ।
त्यहीँ हुनुहुन्छ, तपाईँ त्यहीँ हुनुहुन्छ, म यहीँ छु कि।
अँ। हो त, कुरा हो।
तर मलाई चाहिँ तल खसालिदिइहाल्छन् कि।
नेटले काम गर्ने तपाईँकोले गर्ने कि मेरोले गरेन? तपाईँको आवाज काटेर आएको मलाई मात्रै हो कि तपाईँहरूलाई पनि हो सर?
कहाँबाट बोल्ने त?
मामाको आवाज अलि सुन्नेन त मामा। नेट खराब छ तपाईँको। के के हो? मेरो हो? आवाज काटिँदै आउँदै गरिरहेछ त। के हो कसो हो कुराकानी? ए मामा, मामा, ए मामा मरे कि मामा मरे कि मामाको नेट मऱ्यो? एउटा कुरा मऱ्यो होइन। मामालाई चाहिँ हामीले बिर्सिन्नौँ, मन मुटुमा भएको मान्छे हो कि मामा भने, मेरो एकदम लभली मान्छे मामा भने है। मामा छौँ र हामी छौँ कि। मामा भने पनि मामा हो कि, हाम्रो मामा भने पनि मामा हो।
अनि मैले
तपाईँको नेट अलिक कमजोरी छ कि अब?
हजुर
अरू सरहरू बोल्नुहोस् त, मामाको जस्तै आवाज आउँछ कि? कि मेरो खराब हो?
मामाको नेट बिग्रेको हो राजेश दाई, मामाको नेट बिग्रेको हो।
मामाको नेट बिग्रिएको छ, नेट सुधार्नुहोस् मामा। पहिला 5G चलाउनुहोस् कि, 5G चलाउनुहोस् यार। त्यत्रो ब्याङ्क चलाउनु, त्यत्रो HIDCL P चलाउने मान्छेले एउटा 5G चलाउनु सक्नुहुन्न यार मामा। अँ के हो कुरोकानी? भान्जाको इज्जत नफाल्नुहोस् त तपाईँ मामा। ए बुढा गाउँतिरै छन् जस्तो लाग्यो, अब कहिले आउँछन् थाहा भएन। पैसा जति हुत्ताए सबै सिद्धाए, कठै गरे करोडौँको सम्पत्ति झम पारे मामाले। फेरि पैसा नभए मान्छे नि अरबौँ अरबपति हुने मान्छे, उनलाई चिन्ने मान्छेले चिन्छ कि नचिन्नेले चिन्दैन। तर पनि
सुन्नु सुन्नु भान्जा,
हजुर हजुर, नेटले काम गर्ने हो तपाईँको, नेटले काम गरेन।
ल ल मामा बोल्दै हुन्थ्यो, यसो डिस्टर्ब नगरौँ न हौ राक्षस दाइ मामालाई। हेलो।
अहिलेको एनडिसीको हाकिमले
सर पुरै आयो
मामाको नेट स्लो छ जस्तो छ है राक्षस दाइ।
हो, त्यही त नेटले काम गर्ने कि उहाँको हो, त्यही भनिरहेको छु त म। कि मेरोले नगरे हो?
होइन, तपाईँको ठिक छ, बिन्दास आएको छ।
र मैले सँगै पढेको।
के भन्दैछन् मामाले? गफ दिँदैछन्, अब बुझिएन। सँगै पढ्या भन्दैछन् उहाँ। कहाँबाट चिनिसक्यो मलाई, फेरि भान्जालाई पनि चिनिसक्यो मामाले।
कहाँ अनि मामा र भान्जा सँगै पढ्न मिल्छ त हौ।
मिल्छ त्यो त, उमेरको कति फरक छ र, मामा भान्जा त साइनो पो हुन्छ त अनि। हुन्छ त, हाम्रो त त्यस्तो चल्छ त।
मेरो मामा मभन्दा सानो हुन्छ है एकजना।
मामाजीलाई चिनेन कि क्लब हाउसको मान्छेले? मामा भने मान्छे मामा हो कि यार, कसैले चिनेन कि यार? सबले चाहिँ के के भन्छ के के भन्छ होइन, मामा भने मामा हो कि।
तर राजेश दाई, तपाईँ उयो आवेगमा आएर चाहिँ नबोल्नुहोस् है, 12वटा हान्छ भनिदिन्छन् यार।
12वटा त भोलि हेर्नु न, भोलि भोलि उत्तार्नु पर्छ त ब्याङ्कले सबलाई। यो बेचेर बसेका मान्छेलाई ओठ तालु खकरक्कै पार्छ हेर्नुहोस्।
बढ्यो भने चाहिँ कसरी उतार्नुहुन्छ हौ? ए राजा दाइ, बढ्यो भने चाहिँ कसरी उतार्नुहुन्छ? घट्यो भने पो हुन्छ त उतार्नु।
होइन होइन, बेच्ने मान्छे पुरै फालेर 2200 कुरेको मान्छेलाई चाहिँ ओठ तालु खरक्कै आजै सुकायो, 20 पोइन्ट तल झरेर, 20-25 पोइन्ट तल झरेर, त्यसपछि चाहिँ हरियोमा क्लोज दियो, नेप्सेले बढ्ने सङ्केत देखायो, उसमा चाहिँ सपोर्ट एरियामा आएर होइन। अब हेर्नुहोस् न नेप्सेको पारा, यही त हो त बुलिस मार्केटको चाहिँ एउटा सफलता भनेको। 3200 त यसरी काट्छ कि झराम झुरुम पार्छ कि नेप्सेले। अब त्यसको लागि ब्याङ्क अगाडि बढ्नुपर्छ। ब्याङ्कका दाजुभाइहरू आजदेखि जुरुमुराए भनेपछि ब्याङ्क रोकिनेवाला छैन। ब्याङ्कको कित्ता होल्ड गर्ने मान्छेलाई खुसीको खबर छ। ब्याङ्क चल्यो भने फेरि अरू सेक्टर पनि चल्छ, अरू त्यतिकै बस्दैन, समग्र मान्छेले पैसा कमाउँछ। तिज पनि राम्रोसँग मनाउँछ, दसैँ पनि राम्रोसँग मनाउँछ, जसले चाहिँ प्रफिट बुक गर्न जाने हो भने है। अझ अब चाहिँ अब कहाँ कहाँको आशा देखेर बसेको छ त्यो मलाई थाहा भएन। 3200 भन्दा माथिको र्याली हामीले चाहिँ तिज अगाडि नै देख्न पाउँछौँ।
उता उता यामेले कब्जा गर्ने, यता राक्षसले कब्जा गर्ने, अनि यस्तो तरिकाले हुन्छ यार।
हेर्नुहोस्, मामा मरे, मामालाई बिउता भएर 98,000, 98 सर।
यो मान्छे रिमु हान्थेँ मैले चाहिँ अब चाहिँ नराम्रो।
होइन, मामाको यस्तो हो, मामाको नेट चलेन कि, नेट स्लो छ कि।
मामाको नेट चलेन कि मामा त मेरा मामा, तिमीहरूका भन्दा मेरा नजिकका मामा, तिमीले चिने छैन।
माइक अन गरेर मामा बोलेको बोले हुनुहुन्छ, तर नेट स्लो भइरहेछ कि।
बिचरा नेटले काम गरेन। मामालाई मान्छेले चिने छैन कि, मामालाई चिन्ने भनेको
राक्षसलाई चाहिँ आजदेखि मैले फिनिस पारिदिएँ है। राक्षसले अलिक धेर बोले भएर राक्षसलाई
त्यस्तो नगर्नु न हुन्छ, 1098 त फेरि बोल्ने मान्छे हुँदैन।
अब मामालाई त्यस्तो भन्ने हो यार, भान्जा भएर सुहाउँछ त्यस्तो भन्नुहुन्छ मामालाई त।
यी म्याक्सजी पनि अलि उग्र उग्र टाइपको लाग्यो है मलाई। बोलाउनु राक्षसीलाई, बोलिरहनु भएको थियो उहाँ।
अँ, म चाहिँ उग्र कसरी नि? अब मामा के भनेको थियो मान्छेले सुन्नुभएको थियो तपाईँले अघि मनोजजी?
मैले सुन्न चाहिँ सुनिनँ, सुन्न चाहिँ सुनिएन, तर के भयो भन्ने कुरा।
मनो अनि कसरी म उग्र, म कसरी उग्र?
तपाईँ आउने बित्तिकै मामालाई फ्यालिदिएपछि त हामीले कुनै सुन्न पाइएन नि यार।
होइन होइन, ठिक छ ठिक छ, ल ल, राजेश दाले फेरि बोलाम त, माथि तान्नु नि त, 1098 त तान्नु न।
के भएन थाहा छैन, थाहा नै छैन के भयो।
अनि तर मनोजजी तपाईँ चाहिँ अलिकति मलाई मान्छे चाहिँ कच्चा लाग्यो है।
ल will sir आउनु भएको छ यहाँ, हामी माझ will sir आउनु भएको छ, will सरको पनि सुनौ।
खै will sir?
Manojji यस्तो यस्तो है, मनोजजी चाहिँ मान्छे मलाई कच्चा लाग्यो है, कच्चा बच्चापन जस्तो लाग्यो मान्छे देख्दै।
ले म बच्चै हो त अनि।
सुन्नुहोस्, केही सुन्नु भएको छैन कुरो, तपाईँले सिधै आएर म्याक्स चाहिँ यस्तो लाग्यो भन्नुहुन्छ। अहिले के भने ती, यहाँ सुन्नुहोस्, राक्षसले के भने, राक्षसले के भने ल हेर्नुहोस् त,
किन ल भनौँ न, उयो राक्षसजी नै उहाँबाटै यहाँबाटै हराउनु भयो छैन। केमा च्याटमा कि केमा दोहोऱ्याउनु मिल्छ भने भनौँ।
बोलेरै भनेका हुन्, के भने मामा मर्यो भन्दै थिए अनि त्यस्ता शब्दहरू गर्ने हो त?
त्यो त अब शब्दमा कहिले कहिले जोक्समा पनि हुनसक्छ। ऊ हाम्रो नेप्से अब्जी आउनु भएको छ, उहाँलाई एकछिन बोलाउनुहोस्।
नेप्से अब बोल्नु हुँदैन होइन, अब हामी चाहिँ will सरको कुराहरू सुन्ने हो। रातो सारीमा will sir जस्तै लाग्यो यसो डिपी हेर्दाखेरि, हो नै will सरै हो नि।
खोइ will sir? सबलाई तल झार्दै हो के मान्छे आउट भयो हुन्?
आफै आउट भयो। आज कुनै हो भने मान्छे बोल्न सक्ने कन्डिसनै छैन कि, हिजो अस्ति नै सेयर बेचिसक्यो अनि न्युज धमाधम आएको छ, कहिले लघु वित्तको भनेर आएको छ, कहिले कमर्सियल बैङ्कको फाइनेन्सको र यता लघु वित्त क ख ग सबैको राइटको फन्डा आइरहेको छ।
होइन,
बजार बुम बुम होला जस्तो देखिया छ, खातामा किता छैन, समस्या छ नि। बोल्ने कसरी भइरह होला साथीहरूलाई?
खातामा अब किता त कसैका होला नि, कसैका नहोला नि, कसैका 50% होला, कसैका 75 होला, कसैको 80 नै होला, कसैको 90 होला, कसैको फुलफिल होला। त्यो त आफ्नो कुरा हो।
यस्तो हो, खातामा सेयर 50% हुनेहरू चाहिँ बजार घटेका दिन मात्र खुसी हुन सक्छन्, तर बजार बढेको दिन चाहिँ जसले जे भने पनि तिनीहरू नि दुखी चाहिँ दुखी नै हुन्छन्। त्यो कुरो चाहिँ मैले साथीहरूको यसो अनुभव चाहिँ बटुलिसकेको छु।
अनि टिकटकतिर गएर हाम्रो लक्ष्मी दाईको टिकटकतिर गएर रोजहरू फ्यालेन अझ
टिकटक मैले देखेकै छैन, म त्यस्तो टिकटकमा धेरै बेर जान्न नि त, कहिले काहीँ यसो।
हो र।
ठिक छ। ल काम छैन यार, यहाँ पनि केही कुरा सुन्न पाइएन, अब अर्कोतिर लाग्नु पर्यो।
सामान्य लगानी गर्ता हो कि जसले ब्याङ्क होल्ड गरेको छ, अझ त्यो पनि सस्तो ब्याङ्क। अनि ब्याङ्क चाहिँ अगाडि बढिसकेपछि सबै पछि पछि लाग्छ कि फेरि सबैको दिन आयो कि अब 10-15 दिन भनेको।
भोलि घट्यो भने के गर्ने सर त्यसो भए?
भोलि घट्यो भने अब के गर्ने भन्ने कुरो तपाईँले बुझ्नुहोस्, अब बढ्यो भने के गर्ने भन्ने कुरा मैले बुझेको छु होइन। मैले त 2-4 दिन पढ्नै दिन्छु, म चुप्प लाएर बस्ने हो सर, विजय सर।
त्यसो भए घटिने भयो। अनि त्यहाँबाट तपाईँ त चुप्प लाएर बस्ने भन्नुहुन्छ, मैले त बोलेको मात्रै सुन्छु त। कि मेरो मोबाइलै त्यस्तै हो?
बोल्छु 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 त म त यहाँ मैले जे जे खोजेको थिएँ त्यो मिल्दैछ त। अब राक्षस त यति उग्र रूप लिन्छ भोलिदेखि त अझ कुरै नगर्नुहोस्।
म त आँखा हेर्दै डर लाग्यो हो।
12वटा ब्याङ्कले सर्किट हानोस् न, भोलि राक्षसको मात्रै राज हुन्छ क्लब हाउसमा।
भोलि नेगेटिभ भयो भने के गर्नुहुन्छ?
अब के गर्छ भन्ने कुरो त्यति बेला सोचौँला, तर अहिलेलाई चाहिँ राक्षसको यो दिव्य दृष्टि बाङ्गो आँखाले, राक्षसको बाङ्गो आँखाले के देख्यो भन्दाखेरि 12वटा ब्याङ्कले सर्किट हान्छ। यो चाहिँ सब
कुन कुन ब्याङ्क पर्छन् 12वटामा? डेभलपमेन्टहरू पर्छन् कि कमर्सियल पर्छन् कि अर्को लघुवित्तहरू पर्छन् कि?
होइन, कमर्सियल 12वटा ब्याङ्कले सर्किटै हान्छ। अरू त 5-6% भनेको त भोलिको लागि त सामान्य हो। नेप्सेले सेन्चुरी पार गर्छ भोलि, हेर्नुहोस् यसरी जान्छ नेप्से।
र 10-10 किताले 2-2% बढाएर हान्ने हो कि कसरी?
अब कसरी बढाउने कसरी घटाउने अब तपाईँको हातमा होला। राक्षसले देखेको दिव्य दृष्टि भनेको बजार अब 10 दिनको लागि धेरै बुलिस हो, तपाईँहरूले हामीले नसोचेको ठाउँमा पुग्छ नेप्से।
पुगेपछि भेटौँला। धेरै बुल भयो भने फुल खुवाउँछन् के। शास्त्री गुरुले के भन्दै हुनुहुन्थ्यो?
राजेश गुरुलाई मिल्काइदियो हो कि आफै मिल्क्यो?
24 घन्टा एउटै कुरा गर्छन्, कुरा त राम्रै हुन्छन् हुन त, तर धेरै पुलिस भयो भने नि पुलिस गर्छन्।
अनि यो चार्टर नचल्नुको लजिक चाहिँ के रहेछ, यो यसो बुझ्न पर्यो।
ए लक्ष्मी सर, सबै सरहरूलाई नमस्कार। दरकार सर यार।
राक्षस सरको सर्किट हान्ने लोजिक के के भन्नुभयो सन्तोष गुरुले?
चार्ट नचल्नुको कारण के रहेछ?
तर कमर्सियल बैङ्कले सर्किट हान्छ भनेर राक्षसले अस्ति नै नेगेटिभ भन्दा नि हानेको थियो, अहिले भोलि पोजिटिभ नै हान्छ जस्तो छ है सर।
ए,
के हो यो? यता राक्षसजी सर्किट हान्छ भन्ने, उता तपाईँको थिङ ट्याङ्कीजी ए बजार सिद्धियो अब भन्ने, यो के हो?
धेरै उत्साहित हुनु होइन क्या अन्ठानब्बे गुरु। सकियो।
दुईटा हाउसमा दुईतिर कुरा यो।
यो दुईजनालाई सँगै लगेर जुदाइदिउँ त ल कसैले।
म त अहिले जुधेर आएको ट्याङ्कीसँग।
ट्याङ्कीलाई त एमएजीले नै बोल्न दिनु भएन आज।
यो ट्याङ्की पनि मान्छे चाहिँ ट्याङ्की नै रहेछ यार।
ट्याङ्कीजीको कुरा के गर्ने हो? बिहान बुलिस, बेलुका के अरे बेरिस, भोलि बिहान फेरि बेरिस, साँझ बुलिस हुने मान्छेलाई।
सबै किता बेच्यौ तिमीले भनेर भनेको। अनि चुप लाग्यो। आज किन्यो भने अनि बुलिस भइहाल्छ भोलि आएर सर्किट हान्ने, अनि आज बेचेपछि फेरि सकियो मार्केट। अचम्म छ बा।
सरकार सर, मेरो त चलिरहेको छ त यो सस्तो सेट त।
हाई गाइज, कुरो कहाँ पुग्यो? हामी कहाँ रोक्यौँ? धर्का शास्त्रीजी, तपाईँ धर्का कहाँ रोक्यो? धर्का शास्त्रीजी कहाँ रोक्यो तपाईँको धर्का? खोइ हाम्रो सन्दीपजीको
दाइ म त सुत्न लागेँ, सुत्न लागेँ। आज हाम्रो चाट पनि चलेन दाइ।
फिनिस हो तपाईँ?
हो दाइ, चाट पनि चलेको छैन आज हाम्रो।
ए फिनिसै हो तपाईँ?
हो दाइ, हो।
ए मलाई पिसिबिएलमा जागेर निन्द्रा लाग्ने तपाईँलाई होइन? तपाईँलाई निन्द्रा लाग्ने
दाइ बेच्नु साउ आयो भन्दा नबेच्ने, लोभ गर्ने तपाईँ होइन।
अनि नाफा समको लागि म आयो हो त, समको लागि आयो यो स्टक मार्केटमा। सम त मैले त्यो कन्तुरमा राखेँ नि समको सम हुन्छ त, म कन्तुरमा राखेँ नि समको सम हुन्छ त। म सम उठाउन आयो हो स्टक मार्केटमा? कन्तुरमा राखेँ नि समको सम भइहाल्छ त, जमिनमा गाडेर राखे नि समको सम हुन्छ। 1 लाख गाडेर राख्नु त कहिले पनि घट्दैन। सम उठाउन आयो म, के हो धर्का?
मैले त भने दाइ, मैले त बेचेँ होइन, फेरि 50तिर किन्छु भने दाइ मैले त भनेको थिएँ कि थिएन दाइ, मैले बेचेँ भनेर।
ल हेर त, मलाई चाहिँ जाग्ने जागेर दाईलाई चाहिँ 412मा मैले बेच्छु भने चाहिँ होइन तपाईँले
दाइ मेरो खडखडी खेल्ने स्टक छँदैछ, प्लेजमा राखेको 2-3 वर्ष भयो, त्यही जेको त्यही छ, चलाएकै छैन मैले अहिलेसम्म।
हो कि अब यो पटक चाहिँ 15% जति डिपिएस आइदियो भने ट्याक्क त्यही दिन रिपोर्ट आएको दिन फिनिस गरिदिन्छु। अनि त्यसपछि जय नेपाल लाल सलाम, त्यो बेलादेखि सेकेन्ड ग्रेड ब्याङ्कलाई लाल सलाम ठोक्छु म।
दाइ
अब त्यो बाँकी छ। आज पानीमा किनेको छु एउटा
त दाइ अहिले होला नि थर्ड क्वार्टरमा कति छ त्यसको डिपिएस? 10-12 डिपिएस त थर्डमै होला त।
थर्ड 12 सब सुध्रिने छ कि छैन त्यो त फोर्थमा अब हेर्नु पर्यो नि त।
त्यस्तो त थाहा छैन दाइ, त्यो थाहा छैन।
फोर्थमा 15-16 जति डिपिएस देखियो भने त भाउ पनि बढ्छ, इनकेस बढेन भने पनि खासै फरक पर्दैन अहिलेको यतिको भाउले। यो भनौँ न 280 जतिको भाउले, 280-90 भाउले चाहिँ त्यसलाई धान्छ, त्यो राम्रो ऊ आउँछ, राम्रो डिभिडेन्ड यिल्ड हुन्छ, त्यो एस्पेक्टमा चाहिँ राख्न चाहिँ सकिन्छ होइन। तर प्रिरिक्विजिट के भने 15-16 जति डिपिएस चाहिँ फोर्थ क्वार्टरमा मेन्टेन गर्नु पर्यो, कुरो त्यो हो। अब त्यो अगाडि त अब जे जे भयो नि भयो, अब घाटा भयो नि भयो।
50-52तिर आयो भने 2-4 हजार किता किन्ने हो दाइ फेरि।
म चाहिँ।
म चाहिँ किन, म त हेर्नु, म त भालुको कन्चट म समात्दिनँ हेर्नुहोस् है। म पहिले आत्तिसकेँ, म समात्दिनँ, म समात्दिनँ, 1 2 3 समात्दिनँ। अब मलाई नाफा नि छ 269 हो, तर नाफा मैले नाफा भने समको सम त छ क्या, समको सम गर्न आए होइन नि म।
तर आज त्यो त अनि 8 नम्बर ब्रोकरले 52,000 किता ठेलेछ, 44ले 48,000 किता, अनि 42ले 46,000 किता।
हो। खेल्छन् क्या त्यसका लुते छन्, लुते छन् क्या त्यसका खेलाडी लुते छन् क्या खेलाडी।
आमामामा, यो त।
दोहोरा चाहिँ कुनका छन् भने दोहोरा सिएचडिसीका छन् हेर्नुहोस्, एनआरएनका छन् दोहोरा, एनआरआइसीका दोहोरा एकदम दह्रोवाला एनआरआइसीका खम्बाहरू छन्, अनि एचआरएलका नि लुते लुते नै छन् हेर्नुहोस्। अनि अर्को दोहोरो एफएमडीवाला दह्रो छन्, एफएमडिबिएलवाला दह्रो छन् हेर्नुहोस् तिनले चाहिँ, अनि एनटिसीवाला पनि दह्रो छन् हेर्नुहोस्, तिनले वर्षको एकचोटि 1000 पुर्याउँछन्। अनि त्यसपछि अरू दह्रो योवाला साइनवाला दह्रा छन् है, एमडिबीवाला दह्रा छन्। अनि अब फाइनेन्सको त अब दह्रा भने नि नभने नि लुला भने नि जे भने नि थाहा छँदैछ, फाइनेन्सको मैले कुरा गरिनँ, तपाईँ हामीलाई सबैलाई थाहा छँदैछ दह्रो लुलो के हो, आफैले यसो गर्नुला। अनि अरू त्यसमा चाहिँ दह्रा खेलाडी भएको ठाउँ भने एनएलआइसीमा छ, एनएलआइसीमा छ, एनएलआइसीमा छन्, एलआइसीमा छन्, शिवममा छन्। अब अहिले चाहिँ घोराई र सोनामा पनि छन् कि जस्तो लागेको छ, तर मलाई ठ्याक्कै थाहा भएन मलाई। अनि उसमा छन्, भगवती मान्डुमा छन्, भगवती मान्डुमा छन्, अनि आइएलबिएसमा छन् एक थरी खेलाडी है। अर्को थरी एक थरी चाहिँ सिजिएच चन्द्रगिरी, सिजिएच अनि सिटी होटल एवालामा छन् हेर्नुहोस् है। अर्को थरी खेलाडी चाहिँ कहाँ छन् भने यो गुराँस लघुवित्त यता यता त थोरै थोरै जसको हुन्छ नि त्यहाँ चाहिँ सरररररै बढाउँछन्। मैले देखेको चाहिँ दरा खेलाडी त्यतै त्यतै हो। अन्त एसटिसीमा नि अहिले त खै देखिएन, तिनका नि दाल गलिसकेको छ, एसटिसीमा पनि देखिएन, बिबिसीमै पनि खासै देखिया भन्दिनँ। अब सधैँ ल्याङ ल्याङ गरेर त्यो कि त धेरै कारोबार हुँदैन, त्यो ल्याङ ल्याङ मात्रै गरेर के मजा आउँछ र। बिबिसीमा पनि देखिएन, युनिलिभरमा पनि देखिएन, बिएनटीमा पनि खासै देखिएन, आरबिसिएलमा पनि देखिएन अहिले खेलाडी त्यस्तो छन् त छन्, आरबिसिएलमा पनि छन्, तर यो वर्ष सेला छ, यो वर्ष सेला कुरो यो ल। I stop here. हाइड्रोमा एसएचबिसीमा छन्, हाइड्रोमा त सबैका छन्, सबैका आफ्ना प्याटर्नहरू छन्। एचबिसीको एचबिसी अपी यो वालाको कुरै गर्नु परेन, गुरुदेवको हामीले कुरै गर्नु परेन होइन। अब त्यो गुरुदेवले सम्हालिहाल्छन्, गुरुदेव एन्ड कम्पनीले सम्हालिहाल्छन्, त्यो सेक्टरको चिन्तै गर्नु पर्दैन। अर्को त एसएचबिसीका अर्कै छन्, हाम्रो भेटरानका उनी भएपछि पुगिहाल्छ, भेटरानले सम्हाल्छन् त्यो एसएचबिसी। अनि मेन हाम्रा उनले सम्हाल्छन् के ज्ञानलाल प्रधानले सम्हालिहाल्छन् मेन। अनि त्यस्तै त्यस्तै अरू सम्हाल्ने मान्छे पनि छन्, थुप्रै छन्, मैले कति थाहा थियो अब सबै सम्झिँदैन। ल I stop here.
Prakash दाइ, अनि सिङ्गटी झिङ्गटी चाहिँ कसले सम्हाल्छ?
तपाईँहरू सिँगटी झिँगटी सम्हाल्ने मान्छे छन् रे, छन् रे। अस्ति एकजना आएर भन्नुभएको थियो त, कसले हो सिँगटी झिँगटी त एकैजना छ, उसैले गर्छ, तपाईँले किन चिन्ता लिनुहुन्छ भनेर कसले भनेको थियो त अस्ति मलाई। तर मैले त 337मा फिनिस गरिदिएँ है, हेर्नुहोस् ब्रदर, त्यो युवराज ब्रदर मैले फिनिस गरिदिएँ हो त्यो, हेर्नुहोस् धेरै नाफा भयो, यसो हल्का भत्ता भत्ता। ल भन्नुहोस् तपाईँहरू, I stop here. तर कुरो के भने अर्को खै तपाईँहरू कोही इन्ट्रेस्टै गर्नु बोल्नाले अब के म नि बसौँ कि नबसौँ भइसकेको छु।
अब मोनोलग दिएर के बसिरहने यार, बरु अन्त अन्त गफ हाकिरहेको हुन्छ, त्यहीँ गएर गफ यसो दोहोरी गफ त कन्भर्सेसन त हुनु पऱ्यो नि, कन्भर्सेसन not the monologue, मोनोलगेसन त हुनु भएन नि, कन्भर्सेसन डिस्कसन नै चाहिएन, तर कन्भर्सेसन is important. ल।
त्यही त प्रकाश दाइ, अब खोइ कहाँ जानुभयो प्रकाश दाइ? के हो?
देखाउँछ।
भनेपछि बजार अब बुर्कुसी मार्छ।
बजारले बुर्कुसी ग्यारेन्टी मार्छ, यो त 100% ग्यारेन्टी मार्छ।
कत्रो उफ्राइ कत्रो हुन्छ।
लास्टै टेन्सन भयो भए, ओठ मुख सुक्यो भए पानी खानुहोस्, कुला गर्नुहोस्, अनि जिब्रो रसिलो हुन्छ। यसो जिब्रो ल्यापर निकाल्ने, ओठ भिजाउने, ओठ मुख ओठ सुक्यो।
म भाग्दै भाग्दैन, म भाग्दै भाग्दैन। दुर्गा प्रसाई फेरि छुटिहाल्नुभयो। बैङ्कको सेयर चाहिँ बढ्छ अब।
के हो लन्जी कुरो? लन्जी लन्जी कुरो के हो? खोइ हाउसै चलाएको चलाएको उता गए त ह्यान्डको सुनेर बस्नुपर्छ, धर्का सुनेर बस्नुपर्छ। यता सबै रामकुमारीले उसको माधव नेपालले भने जस्तो छ। यता आयो के हो कुरो? लन्जी लेखाजी भन्नु, मुखिया भन्नुहोस् ल, मुखियाजी भन्नुहोस्। सब फिनिसै छन् क्या त। This is not a good room.
यस्तो तालले नि हुन्छ के को पार यसो दुई अङ्क रातो भए
ए सरी सरी दाइ, सरी सरी, यता गफको सुरुमा यता भोलि भोलि लारा लारा कन्सर्ट छ नि, अनि त्यसको कन्सर्टको यहाँ प्रोग्राम मिलाउँदै हो कि, त्यही भएर अलिकति म यतातिर थिएँ। लु।
दोवटा अङ्क के हरियो भएको थियो, अब एकैचोटि चाहिँ 5400 देख्न थाल्ने। यस्तो तालले हुन्छ? हिजोसम्म निन्द्रा नलाएर पानी छम्के, ओठमा पानी भिजाउँदै सुते मान्छे यसरी चाहिँ कसरी हुन्छ? कहाँ गए त क्रोवालाहरू? खै ब्ल्याक क्रो।
अँ दाइ, त्यही त क्रोबालाई मैले पनि अघि खोजेको खोजेको भेटिनँ। अनि मैले सरी भने पहिले अघि त मैले अब हेर्नु म चाहिँ लाटो चाहिँ खै कता हुनुहुन्थ्यो, म यतातिर भोलि कन्सर्ट रहेछ क्या दाजु लारा लाराको, अनि अहिले आएर थाहा पाएँ यतिखेर। अब जानै पऱ्यो, लारा लाराको कन्सर्ट त छोड्ने कुरो आएन होइन।
आएन।
अनि अब भोलि त्यहाँ कन्सर्ट रहेछ, भोलि कन्सर्टमा जानको लागि अहिले टिकट अब आज भोलिको अब आज टिकट 81 त अब फेरि ब्ल्याकमै पनि लिनुपर्ने हो कि क्या भनेर, तर ब्ल्याकमै चाहिँ परेन, टिकट चाहिँ पाइयो। लाटो दाई पनि जानुहुन्थ्यो कि के गर्नुहुन्थ्यो, अब त्यो अब लाटो दाईसँग सल्लाह गर्न पाइएन। हेर्नुहोस् कुरो त्यो भएकोले गर्दाखेरि म अघि अलिकति व्यस्त भएर तान्न सकिनँ, कमेन्ट गर्नुभएको रहेछ मुला सागको भनेर।
कति ह्यान्ड राइज गर्न पर्यो, कस्तो नताने।
होइन सरी सरी, मैले भनिसकेको थिएँ, फेरि कहाँ म प्रत्येकचोटि सरी नभन्नु।
त्यही त धम्कीपूर्ण मेसेज लेख्न पर्ने स्थिति बन्यो।
त्यो देखेपछि किनभने माहौलमा थिएँ, हल्ला ठुलो थियो कि, अनि मैले त्यो बोलेको चाहिँ को को बोल्दै हुनुहुन्थ्यो, ए के बोल्नु भएको थियो नि, अनि त्यहाँ ट्याक्कै हेर्दा
हाम्रो प्रकाश सर आउनु भएको थियो, कहाँ लाग्नुभयो बेपत्ता? टिकटकतिर छिर्नुभयो जस्तो छ। ए, यस शर्मा हेम आइल।
हेलो हेलो हजुर नमस्कार।
एकदम सबलाई नमस्कार छ। अनि के हो बिएसजी, अनि के यसरी भागेर कति दिन लुक्ने हो भने?
ले कस्तो काण्ड गरे अरे पुरै।
कडा दिनु हो त।
त्यही भएर त यसरी त के यस्तो नि तरिका।
म भर्खरै घर आइपुगेँ हेर्नुहोस्।
पोमे बेचेर भाग्यो भन्ने हल्ला खुब छ त।
म भर्खरै घर आइपुगेँ हेर्नुहोस्, म बाहिर गएको थिएँ है टक्क। अनि ठिक छ, अब ठिक छ, मार्केट पनि अब आफ्नै लयमा हुन्छ, ठिक छ, मार्केट पनि ठिक छ।
आतङ्कै मचाए यो कालो कालो
आत्मै लयमा।
दिनभरि बजारमा बिएसजीले बजार माथि के अरे उसमै छ, अझै माथि जान्छ भने नि सर्लक्क बेचेर तल सर्लक्क किनिसक्यो, अब लै लै बढ्छ भन्दैछन् भन्ने कुरो आयो त के हो?
कौवा।
अँ त्यो पनि बिएसजी नै हुनु रे। अँ अँ सबैलाई पीडा आफ्नै छ, भित्री पीडा आफ्नै छ होइन, बाहिर जे भने पनि।
जम्मै यो
कसो हो पर्यटन ल भन्नुहोस्।
ए झ्याप्पै नि
अनि
डाउन लाउनु यसो एक दिन करेक्सन भएर 2% तल दियो भने थाप्यो, अनि फेरि भोलिपल्ट 4% तल दियो भने अब आज त अत्यासै लगायो सम्मै। फेरि चारवटा काग बन्यो अरे नि त नि, एउटा तिनवटा काग थियो अरे, एउटा बचेर पायो अरे, अब के हुन्छ?
मार्केट एक महिना माथि नै जाने हो, कताबाट जान्छ के गर्छ थाहा छैन, माथि नै जाने हो, हेर्नुहोस् ढुक्क भयो।
यो मैले मात्र नबुझाएको के हो, कसरी कौवाबाट हेर्न थालेछन् आजकल बजार, कुन तरिकाबाट हेर्ने हो त्यो क्रो क्रो कौवाबाट?
खै अब कताबाट हेर्छन्, कुन एङ्गलबाट हेर्छन् नि थाहा हुँदैन।
अब आजकलका मान्छेहरूले अनेक ज्ञान जाने, विद्या जाने, कालो टुनामुना जानेर जम्मै काला जादु गर्ने, के के भन्छन् भन्छन्।
मार्केट टाइममा साथीहरू तल जाने तल जाने भन्छन्, साँझ पख माथि जाने माथि जाने। अहिले चाहिँ जोस आउँदो रहेछ हौ धेरै जसोलाई।
भएपछि जोस आउँछ, रातो भएपछि सबै खर्ला खुर्लुत हुने।
तपाईँले कुरो नबुझेर होला।
यहाँ बजार अलिकति ग्रिन मात्र हुनुपर्छ जम्मै। प्रकाश सर वा स्ट्यान्डर्ड चार्टरले आज कहाँ अक्कल झुक्कल टिक्कल गरेर ऊ हानेको स्ट्यान्डर्ड चार्टर स्ट्यान्डर्ड चार्टर भनिराख्नु भयो।
दाइ फेरि सर भइसक्यो, मलाई थाहा छैन है आजको अपडेट भयो, हिजो आजको अपडेटहरू 2-3 दिनको अपडेट मलाई थाहा छैन।
त्यो रियासजी त्यो चाहिँ स्ट्यान्डर्ड चार्टरले पावर देखाएको क्या आफ्नो, देख्यौ तिमीले हेपे हेपे मलाई हेपे भनेर पावर देखाएको, हामी नि छौँ भनेर अहिले पावर
ए
बिग्रिएको घडीले नि दिनमा दुईचोटि सही समय देखाउँछ प्रकाश सर।
देखाएको क्या। त्यो होइन परिवर्तनजी, त्यो होइन, पावर देखाएको क्या तिमीहरूले साह्रै हेपे नि मलाई, साह्रै हेपे नि, पावर हेर I have गुदी छ मसँग भनेर पावर देखाएको क्या रियासजी।
अनि प्रकाश दाजु त्यो,
पावरको
मङ्सिर
अनि प्रकाश दाजु त्यो त त्यो यता
पावरको
मामा मामा त्यो एसटिपीले दुईचोटि पावर देखाउँदो रहेछ।
यसो पसल पसलतिर तेस्रो लिङ्गीहरूले थप्पडी पर्काउँदै माग्न आउँछन् नि, ए दे दो, ए दे दो दे दो भनेर त्यो मात्र देखाएको भन्छन् नि त।
जाडो लाग्ने बेला मङ्सिरको महिना, अनि यो बिच गर्मीमा दुईचोटि देखाउँदो रहेछ पावर। मङ्सिरको महिना कति 6 गते देखाएको थियो पावर, ठ्याक्कै आज आएर यो साउनमा यो गर्मी हुँदा नि उफ्रिने, जाडो हुँदा नि उफ्रिने रहेछ दुईचोटि।
अनि प्रकाश
त्यही त पावर छ क्या, गुदी छ क्या त्यहाँ पनि, तपाईँहरूले हेला गर्नुहुन्छ।
सर, हामीले चाहिँ यसरी बुझ्न सकिन्छ कि सकिँदैन? पावर देखाउन खोजे तर नसकेको बुझ्न सकिन्छ कि सकिँदैन यसरी?
अब त्यो देखाउन खोज्यो भने होइन, उसले साँच्चै देखाउन खोज्यो होइन, उसले चाहिँ देख्यौ तिमीहरू हेर यहाँ के पावर छ यसमा भनेर मात्र देखाउन खोजेको क्या, साँच्चै देखाउन खोजेको होइन।
होइन, ब्याङ्कमा
साँच्चै देखाउनु भए त त्यो गरिदिइहाल्थ्यो नि आजै सर्किट, डाइरेक्ट सर्किट भइहाल्थ्यो।
सबै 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 ब्याङ्कमा चाहिँ अब पावर देखाउँछन् दाइ। अब एक महिनाभित्र यो सबै ब्याङ्कमा पावर आउँछ।
हो सबैमा देखाउँछन्, सबैमा देखाउँछन्, सबैमा देखाउँछन्। हो पिसिबिएलमा देखाइदिए हुन्थ्यो भगवान् भनेको छु म त, पिसिबिएलमा देखायो भने बिएसजी डाइरेक्ट फिनिस गरिदिन्छु।
सबैमा देखाउँछ। अब तपाईँ अस्ति 85 88 कति 90 पुग्दा नबेच्ने अनि के हो तपाईँ अनि?
अनि के म त जाऊ 2-3% 4-5% नाफाको लागि आयो हो त म सेयर मार्केटमा, त्यो त म ब्याङ्कमा राखेको हुन्छ त मलाई।
अनि ल त्यसो भने आज तपाईँले 260मा पाउनु भएको थियो, 58मा पाउनु भएको थियो, किन किन्नु भएन त ल भन्नुहोस्।
अनि किन अब एक फेर किनेर जाकिसकेको छ, अनि फेरि म किन्न जाने त?
अनि यही चाहिँ तपाईँले 85मा बेच्न पाउनुहुन्छ।
अनि त्यो 258बाट 40 आयो भने को जिम्मेवारी, 40 आयो भने को जिम्मेवारी?
40 आउँदैन हो, 40 अब 40 आउँदैन।
के अस्ति भर्खर 36 आएन बिएसजी, के हो कुरा नि बिएसजी, अस्ति 36 आयो।
होइन, 55 55देखि तपाईँको त्यही 50 55 हो। अब त्यहाँभन्दा माथि अब तल गाह्रो छ।
ठिक छ, ठिक छ। त्यो अब अहिले साधारण त्यो 15-20% नाफा नभए त के बेच्नु भनेर नबेचे हो क्या बिएसजी, कुरो त्यो हो, ल डाइरेक्ट कुरो त्यो हो।
ठिक छ, ठिक छ, ल सही हो।
अनि इन्सुरेन्स कम्पनीहरू चाहिँ डिलिस्टिङ नै हुने हो र कसैले नामै लिन्न नि त, अब त इन्सुरेन्स पनि बन्नुपर्ने होइन र भने।
त्यही
खै इन्सुरेन्स त खिया लागिसक्यो हेर्नुहोस्।
त्यो डिलिस्टिङ हुने त श्रेयसजी त्यो सोनाको, ए यो चाहिँ सोना रियासजीलाई मात्रै एप्लिकेबल हो है, अरूलाई होइन है। त्यो सोनाको चाहिँ अब त्यस्तै खबर आएको थियो हेर्नु रियासाजी, अब तपाईँलाई भनौँ कि नभनौँ?
मैले नि सुन्दै थिएँ स्ट्यान्डर्ड चार्टर चाहिँ अब यो देश छोडेर जाँदैछ भन्ने सुन्दै थिएँ।
स्ट्यान्डर्ड चार्टर होइन ल्यामे उयो सर्वोत्तम ए एलआइसिएन त्यो चाहिँ
के सिरियस होला? जोक गरे हो के? किन आत्तिया प्रकाश सर? बोल्नु न, कहाँ जान्छ चार्टर ब्याङ्कले छोडेर?
आवाजै सुक्यो।
एलआइसिएन भनिदिएको त प्रकाश सर त सदमामा जानुभयो के हो?
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
अरू त थाहा छैन, सबै ब्याङ्कहरूले राइट सेयर ल्याउने अरे, विकास ब्याङ्कले चाहिँ कसो नल्याउला।
अब
तपाईँको एमएलबिएल पनि बढ्छ रिया दिदी, टेन्सन नलिनु।
विकास
अब चिन्ता छैन है, दिपु दादा छुटेर आइसके, दादाले गर्छन् अब।
10 किलो जति घटेछ नि 10 दिन जेल बस्दाखेरि।
पुरै कोपचिङ्ग भएछ अनुहार त दादाको त।
मामाहरूलाई पनि ट्रेडिङ स्रेडिङ सिकाएर अलि मिठो मिठो खाना दिएनन् भने दुखै दिए क्या हो दाइलाई।
कसको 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 दिपु दाईको? दिपु दाईको
तपाईँको त दाइ होइन होला हौ प्रकाश सर।
होइन, उसको हाम्रो रियासलजीको दिपु दाई हो नि। दिपुदा कहाँ दिपु दाई, दिपुदा दिपुदा। अनि रियासलजी त्यो स्ट्यान्डर्ड चार्टर के भयो अरे, नेपाल छोडेर जाने रे? हो।
कहाँ जानु भने
त्यस्तै।
स्ट्यान्डर्ड चार्टर होइन प्रकाश सर, एलआइसिएन चाहिँ हो, एलआइसिएन।
म रोकिनँ।
एलआइसिएन त नेपालमा अब उसको एउटा उनी कर्पोरेट अफिसै एउटा ऊ अर्को ठुलो बन्ने भइसकेको छ। अब त्यसो कुरो छोडिदिनु, त्यसको त्यो विदेशी इन्सुरेन्स।
म एलआइसिएनमा इन्सुरेन्स गर्ने, प्रकाश सर सेयर किनेर कमाउने, यस्तो नि हुन्छ। मलाई रोयल्टी दिनुहोस् न भने।
होइन, तपाईँले त्यो इन्सुरेन्स गरे भन्दा त्यो जति प्रिमियम तिर्नुहुन्छ त्यतिको चाहिँ सेयरै 10 किता 15 किता जति आउँथ्यो त्यति किने भए तपाईँलाई फाइदा हुन्थ्यो। हेर्नु परिवर्तनजी, मैले आफैले भोगेको छु, मेरो आफैले भोगेको छु।
यस्तो हुन्छ नि प्रकाश सर।
मेरो पनि थियो एलआइसिएनमा पोलिसी थियो पहिला धेरै अगाडि, अस्ति म्याच्योर भएको लिएको, केही लिएको नलिएकै भयो। 2 लाखको 3,90,000 नै आएन, ठ्याक्क पुरा 3,90,000 नै आएन है। अब छोरीको लिएको त्यस्तै त्यस्तै भयो, छोरीको जन्मिने बेलामा लिएको त्यो पनि त्यस्तै भयो। बरु सेयरै किने भए जितिने रहेछ क्या, वर्षको प्रिमियम त तिरिन्थ्यो नि त, धेरै नै तिरिन्थ्यो नि।
मेरो त फेरि दुई दुईवटा छ पोलिसी पनि हो।
अरू मलाई चिन्ता छैन। रियासाजीको त्यो सोना सोना भन्ने कम्पनीमा चाहिँ त्यो बिजुलीको ठुलो ऊ छ अरे। रियासाजीले चाहिँ सोना कि सोना भन्नुहुन्छ, मैले त बेलैमा सम्झाइदिया हो होइन, सम्झाइदिया हो। अब होइन, सोना सोना ए सोना ए संसार सोना ए भन्नुहुन्छ।
हजार 1100मा बेच्न, 1100 1200मा बेच्नेले जम्मा धेरै खाने होइन अरे। अब त्यति चाहिँ अब त किन अत्याइदिए होला, किन अत्याइदिए?
ऊ ल ल हेर्नु न फेरि कुरा, त्यो कुरो र तपाईँले चाहिँ एलएसएल कतिमा बेच्ने अरे? तपाईँले एलएसएल
5000।
980, 980, 980।
एलएसएल 980 980 980। त्यो रियासाजीले चाहिँ त्यो सोना कति 1200 1100 1200 बेच्ने र तपाईँले
11 1200मा बेच्नलाई अब किन चाहिँ टेन्सन दिइरह भने अब नअत्याइदिनु।
होइन, त्यो 1100 1200मा बेच्नु र तपाईँले 980मा बेच्नु एउटै हो क्या परिवर्तनजी, एउटै हो, एउटै हो।
ल ल ल ल ल
हेर्नुहोस्,
होइन भने
मैले देख्न पाउँछु कि पाउँदिनँ भन्ने मात्रै मलाई चिन्ता छ, अरू केही चिन्ता छैन।
18 होइन 1800 1900 भन्नुभएको थियो।
पुग्दै पुग्दैन भनेको छैन।
मैले होइन, उहाँले 1800 1900 पुग्छ होला भनेर किने अरे। अनि मैले हट नचाहिने कुरो 1100 1200 अझ पुग्छ, त्यहाँभन्दा बढी पुग्दैन भनिदिएँ अब मैले चाहिँ उहाँलाई।
अनि त्यो सोना पनि हात्ती जस्तै हुन्छ त।
ल सोना अनि हात।
हात्ती त्यही किन हात्तीमा सक्सेस हुनुभयो होइन, रियासा सक्सेस हुनुभयो। अनि अब एक ठाउँ उ गरेपछि त अर्को ठाउँ जागिन पर्छ नि त, त्यो त परिहाल्यो।
एउटामा मात्र सक्सेस हुनु भएको छ र प्रकाश सर, एनआरआइसी एचआरएलमा पनि हुनुभएको छ त।
ए एनआरआइसी पनि हुनुभएको छ?
अनि एनआरआइसी एचआरएलमा पनि हुनुभएको छ त।
मलाई त्यो चाहिँ थाहा। एचआरएलमा त अब दिव्यज्ञान मैले दिइरहेको छु यहाँबाट, त्यो एचआरएल हुनेले चिन्ता गर्नु पर्दैन। अब माघसम्म 20 अरब पेड अप क्यापिटल बन्छ, त्यो बेला के के हुन्छ market dynamics I don't know. हेर्नुहोस् त्यो बेला के हुन्छ मलाई थाहा छैन, तर ह्याभिङ अ स्मल किताज अफ एचआरएल, आइदर एचआरएल
अनि आज त त्यो 50-60 रुपियाँ कति रुपियाँ झरेर त रिस उठेर जम्मै हुर्याइदिउँ जस्तो पो रिस उठेको थियो त मलाई त।
मेरो त आज त पोर्टफोलियो प्लसमै छ त।
एचआरएल पनि प्लसमै छ तपाईँको चाहिँ, हाम्रो मात्रै घट्या हो क्या?
होइन, ओभरअल पोर्टफोलियो त्यो डिटेल मात्रै हेरेको छैन, डिटेलमा हेरेको छैन, डिटेलमा हेरेको छैन।
ए खै अब मैले त एनआरएन पनि घटे जस्तै लागेको थियो।
होइन, मेरो ऊ बढाएको छ, एभरेस्ट पनि बढाएको छ, स्ट्यान्डर्ड चार्टर
होइन, धेरै धेरै साथीहरूले त 70%
अनि।
पनि बढाएको छ, स्ट्यान्डर्ड चार्टर पनि बढाएको छ होइन,
पोर्टफोलियो खाली गरेको 30% मात्रै बनाउँछ भन्दै हुनुहुन्छ।
आज 2 बजे पछाडि चाहिँ, 2 बजे पछाडि चाहिँ राम्रै मुभ आयो नि त ब्याङ्कतिर।
एभरेस्ट बढाएको छ, स्ट्यान्डर्ड चार्टर बढाएको छ।
अँ।
त्यो ट्याक्क त्यो हिसाबले आउनु पर्ने थियो।
हो, त्यो चाहिँ हो। अब किन आयो त्यो चाहिँ त्यसको कारण नै थाहा भएन। बिएससी त्यसको कारण के होला बिएससी?
होइन दाइ, अब कारण भनेको त्यसो कारण नै चाहियो अबको एक महिना भनेको चाहिँ
पोर्टफोलियो कि पोर्टफोलियो प्रकाश सर?
भन्नु बिएससी के कारण होला त्यो?
बिएफआई चल्ने हो।
पछि आउँदा
प्रकाश सर, पोर्टफोलियो कि
सबै कुरो भनेको
हजुर
पोर्टफोलियो होला भने
बिएफआईले चल्ने हो क्या दाइ। रिपोर्ट हुन्छ यहाँ सबै।
एकजनाले भन्नु न ल, आरबिजीले भनेर सुन्छु, ल आरबिजीले भनेर सुन्छु म।
अब
आरबिजी त्यो 2 बजेपछि ब्याङ्कमा एकाएक आउनुको कारण के भन्नु त आरबिजी?
होइन, सुन्नु न म।
दुई अब केहीले थाम्न नसकेपछि ब्याङ्कले पनि त थाम्नु पऱ्यो नि मार्केटलाई, परेन प्रकाश सर भने के भने तपाईँले? केही न केहीले त कहाँ थाप्नु पऱ्यो नि, परेन?
बिबिसी र त्यो एचआरएल एनआरआइसी छँदैछ नि त, कहाँ थाप्ने, ठुलो ठुलो खम्बाहरू छँदैछ नि त।
कहाँको त त्यहाँ 40 रुपियाँ घटेको थियो एनआरआइसी एकपल्ट। त्यो कति मैले हेरेँ 1490सम्म दिएर चाहिँ झ्याम जुमजुमै घटाएको थियो।
अँ
बल्ल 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 बौरेर तिनीहरू पनि बौरे। अनि ब्याङ्क पनि अलिअलि ब्याङ्कको त छ नि त राइट साइडको कुराहरू छ। अब त्यो वित्तीय विवरणहरू निक्लिने नाफा चाहिँ 4-5 अर्ब 4-5 अर्ब सबै ब्याङ्कको कम्तीमा नै आउँछ भन्ने कुरो हल्ला आइरहेछ। अनि त्यो बेला यसो अलिअलि हल्लेन भने त कहिले हल्लिन्छ त हो प्रकाश सर?
त्यही भएर मैले हिजो सानीमा किनिदिएको क्या 365मा। ए हल्ला आएछ अब के के 365मा 400 भयो भने म फिनिस पारिदिइहाल्छु भइहाल्यो नि भनेर दङ्ग परेर बसेको क्या।
ठिकै छ नि त, राम्रो तपाईँलाई भत्ता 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 त नि तपाईँलाई
अब यो रिपोर्ट चाहिँ त्यसले रिपोर्ट 15-17 डिपिएस निकालिदियो भने त भइहाल्छ नि, 400 आरामले हुन्छ नि।
हुन्छ हुन्छ, तपाईँलाई
अनि प्रकाश सर,
अनि अझ
भत्ता
अब
त्यहाँमाथि यो राइटवाला कुरो केही आयो अरे, मानिलिउँ भयो अरे, अहिले त मैले मानेको छैन होइन, आधिकारिक रूपमा नआइन्जेलसम्म मैले मानेको छैन। तर एउटा मोनिटरी पोलिसीमा एउटा चाहिँ बोलेको छ क्या आरबिजी, एउटा चाहिँ के भनेको छ भने बिएफआईलाई पुँजी वृद्धिको लागि आवश्यकता अनुसार हेरविचार गरिनेछ, के यस्तो समय के वाक्य छ क्या एउटा।
तपाईँले मान्नुहुन्न, तपाईँले हतपत मान्नुहुन्न, हतपत मान्नुहुन्न तपाईँले।
ए प्रकाश दाइ, यो एचआरएलको छ नि, टोटल मार्केट क्यापिटलाइजेसन चाहिँ 1 खर्ब पुगेछ क्या, यसलाई कसरी इन्टरप्रेट गर्नुहुन्छ दाइले?
हजुर हजुर हजुर, मैले केही पनि गर्दिनँ त्यसलाई। That market capitalization is false. यसको प्रमोटर सेयर लगिन्छ, त्यसलाई पनि आजको दिनमा 900 1000को रुपियाँले गन्ती भएको छ। I don't give any damn on it, as simple as it is.
Okay, that's okay.
There is nothing much rocket science here.
भनेपछि होइन सर, दाइले यसलाई यदि रिलेट गर्नुभयो भने total market capitalization of the total मार्केटलाई पनि दाइले यही हिसाबले हेर्नुपर्ने हुन्छ मेरो विचारमा।
Of course, yes, that is what exactly I'm doing that. I'm doing that. किन भन्दा जति तपाईँले 50 खरब 40 खरब भनेर मार्केट क्याप भनेर भन्नुहुन्छ नि, that is a false representation of NEPSE भनेर मैले कतिपटक भनौँ, that is a false representation of NEPSE in the international community. ल हामी नेप्सेका हामी झारपातले बुझौँला, हामी नेप्सेका झारपातले बुझौँला, तर that is really really a false information to the international community, international stock market holders, stock holders.
होइन, हाम्रो ब्युरोक्रेसीले पनि यसलाई डिफाइन।
त्यो त बुझ्नुहुन्छ नि तपाईँले नि, होइन?
सही हो, सही हो, सही हो, ठिकै छ। अब त्यसलाई भन्दाखेरि दाइको हिसाबमा त्यसलाई 50 अर्ब मात्र मान्नु पर्यो हामीले।
होइन, अब त्यो हुन त हामीले त्यसलाई फ्लोट मार्केट क्यापिटलाइज हेर्नुपर्ने हो खासमा, तर हाम्रो न्युज मिडियाहरूले पनि के गर्छ भने जहिले पनि अब ओभरअल मार्केट क्यापिटलाइजकै व्याख्या गर्छ, त्यसैको व्याख्या गर्छ। खासमा त फ्लोट क्यापिटलाइजेसनको कुरा गर्नुपर्ने हो क्या, होइन? अब फ्लोटेड किताको कुरा गर्नु छैन। अब अहिले त्यो हाम्रो एचआरएल चाहिँ 1000मा चलिरहेको छ, त्यो हजुर
फ्लोटेड छ त प्रकाश सर, फ्लोटेड छ त। टोटल टोटल फ्लोटेड त छ त, यतापट्टि नेप्सेमा छँदैछ त। फ्लोटेड क्यापिटलाइजेसन छँदैछ त,
हो, त्यही हेरे हुन्छ क्या टोटल फ्लोट क्यापिटलाइजेसन
छ त, त्यो पनि छ नि, छ।
कति छ आरबिजी?
त्यो कति छ भने एक मिनट है त।
हो, त्यही हेरे हुन्छ क्या। हामीले चाहिँ यो 50 अरब 50 खरब र
अब साइटै चले छैन जस्तो छ आज।
हो 50 खरब र 40 खरबको डम्फु बजाउनु पर्दैन क्या कसैले।
पर्दैन पर्दैन पर्दैन।
हेर्नु त आरबिजी, तपाईँले हेरेपछि
सही हो, सही हो।
फ्लोटेड कति छ भनेदेखि तपाईँको
अथेन्टिक हुन्छ।
अब यस्तो हिसाबले त हामीले रिक्यालकुलेट गर्नु पर्यो भयो दाइ, किनभने हाइड्रोको त फेरि टोटल मार्केट क्यापिटलाइजेसन ट्रु हुने भयो।
टोटल 16 छ, 16 प्रकाश सर, 16.29 छ ल, 16.29, 16.30 भनौँ न ल। एकाइ दाइ सय करोड हजार दस लाख 10 लाख दस करोड अर्ब 10 करोड खर्ब 10 खर्ब 16 खर्ब
ऊ त्यही हो, that is the truth
16 खर्ब 30 अर्ब छ ल।
हाइड्रोको नि 3 वर्षसम्म त कसरी क्यालकुलेट गर्ने हो सर? फ्लोट हुँदै हुँदैन।
अर्को 48 खर्ब छ टोटल मार्केट क्यापिटलाइजेसन 48 छ, फ्लोटेड चाहिँ 16.30, 16.29 71, 16.30 भनौँ न ल। 16 त्यहाँ 48, 3 गुणा बढी रहेछ ल फ्लोटेड भन्दा।
नै होला त।
अनि दाइ, यो हिसाबले हामीले हाइड्रोलाई पनि के हिसाबले क्यालकुलेट गर्ने त? लकिङ खुल्या र नखुल्यालाई अलग अलग गर्ने?
लगइन खुलेको चाहिँ अब त्यो उनको प्रचलित मूल्यमा, लगइन नखुलेको प्रमोटरहरू 100, बाँकी चाहिँ प्रचलित मूल्य।
हो हो हो, त्यही हो त्यही हो त्यही हो त्यही हो।
सिधा कुरा, सिधा सिधा त्यही सिधा कुरा।
अब कतिपय यहाँ अपडेट नहुने नि, अब यसले चाहिँ लकिङ खुले हाइड्रो पनि अपडेट नगरे हुनसक्छ कारण चाहिँ अब यहाँ 3 गुणा फरक परे अनुसार 3 गुणा कम छ टोटल मार्केटभन्दा। फ्लोटेड 3 गुणा कम भएको हुनाले कतिपयले चाहिँ हाइड्रो लकिङ खुलिया हाइड्रोको पनि यसले अपडेट नगरेर होला।
होइन, अझै कस्तो भने फ्लोटेडमा हो, त्यो चाहिँ हुने अपडेटेड नभइसकेको हुनसक्छ, त्यो चाहिँ हुने सम्भावना छ।
हुनसक्छ। त्यही हो, धेरै डिफ्रेन्स आयो त्यो के भन्नु।
किन भन्दा हाइड्रोको लगइन भर्खर भर्खर पनि खुलेछन् के, यही वर्षमा 4-5वटा हाइड्रोको एसबिबिएलको खुल्यो के अरे होइन। त्यही भएर एनआरएन हामी यसो अलि जुवा मुसारेर बसिरहेका छौँ, रिपोर्ट आउला भनेर होइन, रिपोर्ट राम्रो आउला भनेर। अब जुवा काट्नुपर्छ कि के गर्नुपर्छ थाहा छैन। हेर्नु, अब रिपोर्ट एसबिबिएललाई बेचेको छैन।
अनि दाइ, अब यही सम्बन्धमा होइन, यो यसमा रिलेटेड भएर भर्खरै एउटा ज्ञानेन्द्र लाल प्रधानको न्युज आएर रहेछ क्या। उहाँ चाहिँ यो आइजिन सम्बन्धी विवादमा अत्यन्त असन्तुष्ट हुनुभएको रहेछ क्या।
अब होइन, आइजिनमा अब उहाँहरूको सोचाइ र अहिलेको हाम्रो सिडिएससीले प्रपोज गरेको सोचाइ, मैले त सिडिएससीले प्रपोज गरेको सोचाइमा मैले मान्छु होइन, मैले चाहिँ त्यो मान्छु। अब उहाँहरूलाई कहाँनिर के प्रब्लम परेको रहेछ भने मैले चाहिँ व्यक्तिगत भने टेबल टु टेबल कुरा गर्न पाएँ भने राम्ररी बुझ्थेँ। अहिलेसम्म जुन पत्र पत्रिकाभरमा बुझेको चाहिँ मैले क्लियरली बुझेको छैन कि अहिले जुन सिडिएससीले प्रपोज गरेको छ नि सिस्टम, त्यसमा चाहिँ उहाँहरूलाई असजिलो हुने ठाउँ त मैले कहिले कतै पनि देखाएको छैन त। के छ र अब प्रमोटर खुले पनि अब ठिक छ, अब एसएसबिसिपी भनेर खुल्ला ठिकै छ, खुल्यो त ए यो त खुलिसक्यो, यसको कुरो भएन, यसको कुरो भएन, यसको कुरो भएन, ल भगवान् मान्डु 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 पी भनेर खुल्ला, मान्डु पी भनेर खुल्ला।
त्यसरी नै खुल्ने होइन रे प्रकाश सर, प्रकाश सर, ए प्रकाश सर, प्रकाश सर, एकछिन एकछिन ब्रेक लाउनु।
हजुर
त्यसरी पनि होइन रे, त्यस्तो मान्नु पी भन्ने नि हुँदैन रे।
हजुर।
यो कस्तो भनेदेखि मैले चाहिँ यसो अब यो अध्ययन गरे अनुसार अहिले पनि त्यो आइजिन चाहिँ अहिले पनि त्यो कम्पनीलाई चाहिँ पी सब सम्पूर्ण लकिङ नखुलेका कम्पनीलाई सुरुमा दर्ता गर्दाखेरि पी भनेर दिनुपर्ने हो अरे होइन। कति कम्पनीलाई चाहिँ पी नभनिकन दिएको अवस्था रहेछ अरे त्यहाँ। सुरुमा मिलायो नि यसो खानपिन गरेर मिलाएर सुरुमा कतिलाई चाहिँ अब यो विशेष गरी ब्याङ्क तथा वित्तीय संस्थाहरू र इन्सुरेन्सभन्दा बाहिरको कुराहरू भयो, अब यो म्यानुफ्याक्चरिङ र यो हाइड्रोको कुराहरू भयो, प्रायः जसो होटल सोटेलको कुरा भयो। कतिपयलाई चाहिँ अब दिनुपर्ने चाहिँ अनिवार्य रूपमा सर्वसाधारणपट्टिको भइहाल्यो आइपिओ आएको, नआएकोलाई चाहिँ पी भनेर चाहिँ दर्ता गर्नुपर्ने मा चाहिँ कतिलाई चाहिँ त्यो यसो पैसा खुवाएर उनीहरूले चाहिँ लकिङ खुल्ने बित्तिकै स्वाट्ट त्यो अटोमेटिक चाहिँ सर्वसाधारण हुने गरी चाहिँ पी सुरुमै पी नराखिकन चाहिँ गरे चाहिँ त्यसरी दर्ता गरेको रहेछ अरे। त्यस्ता र ती त्यस्तो दर्ता गरे त्यो पी नराखेकोले चाहिँ त्यो 3 वर्ष लकिङ खुल्नुभन्दा अगाडि नै कतिपयले बेचे त्यहाँ देखियो अरे। अब यी घटनाहरू आइ छन्।
होइन, त्यो त रोक्नुपर्छ, त्यो त रोक्नुपर्छ आरबीजी, त्यो चाहिँ रोक्नुपर्छ, त्यो चाहिँ रोक्नुपर्छ।
सुन्नु न, अब सुन्नु न, सुन्नु सुन्नु न, एउटा कुरा मैले
अब त्यो 3 वर्षपछि उनीहरूको पीबाट अर्को चेन्ज हुन्छ भने त ठिकै छ त, के बिग्रेछ त?
मैले भन्न खोजेँ, एकछिन सुन्नु न, एकछिन एकछिन सुन्नु न, मैले भन्न खोजेको कुरो।
ज्ञानलाल
अनि त्यो एउटा कुरो अब त्यो 3 वर्षको अवधिलाई चाहिँ पी र सर्वसाधारण र आइजिन पी राख्ने। 3 वर्षपछि चाहिँ जब उनीहरूको लगिङ खुल्न लाग्यो त्यहाँपछि उनीहरूले चाहिँ एउटा साधारण सभा कल गर्ने। साधारण सभा कल गरेर चाहिँ अनि हामी चाहिँ यो जुन प्रमोटर पी छ नि यो प्रमोटर हटाउँदैछौँ भनेर एउटा साधारण सभा, जस्तै अहिले चाहिँ कन्भर्सन गर्नको लागि पनि त अब ब्याङ्क तथा वित्तीय संस्थाले कन्भर्सन गर्नु पऱ्यो भने साधारण सभा बोलाएर साधारण सभाबाट त्यो पारित गरेर अनि त्यहाँपछि साधारण सभामा चाहिँ तपाईँहरूलाई चाहिँ कन्भर्सन गर्नु मन छ छैन, मन छ भन्ने हुन् चाहिँ आएर चाहिँ पत्र लेख्नुहोस्, छैन भने चुप लाएर बस्नुहोस् भने जस्तो, अथवा केही पनि नगर्नुहोस् भनेर कि नहुनेको अटोमेटिक कन्भर्सन हुन्छ, हुनेले चाहिँ म प्रमोटरै बस्छु भन्नु नि पाउँछ क्या अहिले पनि त्यो ब्याङ्कहरूको कन्भर्सन हुँदाखेरि हो। त्यस्तो समेत खुलाएर सूचना निकालेको हुन्छ। अब उनीहरूको त त्यो ती कम्पनीहरूले त्यो प्रमोटरमा बस्छ भन्दैनन्, नभए पनि साधारण सभा बोलाएर त्यसलाई चाहिँ त्यो प्रमोटरलाई चाहिँ पब्लिकमा कन्भर्सन गरेपछि मात्रै कन्भर्सन हुने भन्ने नियम चाहिँ यसमा रहेछ। तर यो भोलि पिनै भनेर बजारमा आउने होइन अरे प्रकाश सर, मैले बुझेअनुसार। जस्तै अब जस्तै एसएचपिसी छ नि, एसएचपिसीको अहिले नयाँ कम्पनी हो भने अर्को एसएचपिसी पी भनेर आउने होइन अरे। उसले साधारण सभा कल गरेर पब्लिक त्यो प्रमोटरलाई पब्लिकमा रूपान्तरण गरेपछि अनि त्यहाँबाट त्यो सिडिएससीमा त्यो उनीहरूको माइन्युट पठाएपछि यो धितोपत्र बोर्ड सिडिएससीमा पठाएपछि अनि त्यहाँबाट त्यो चाहिँ पब्लिक हुने। अब त्यसमा चाहिँ अहिले चाहिँ एक महिना अगाडि सूचना दिएर अटोमेटिक हुन्थ्यो, त्यसमा चाहिँ साधारण सभा कल गरेर गर्दाखेरि चाहिँ अर्को 2-3 महिना टाइम थपिने भयो। त्यति त्यो टाइम थपिनेको कुराले चाहिँ यो अलिकति यो लफडा भएको हो भन्ने जस्तो कुरा नि आएको छ है, मैले त्यस्तो पनि सुनेको छु। त्यो पिनै भनेर कारोबार हुने भन्ने चाहिँ होइन भन्ने कुरा छ है, मैले सुने अनुसार।
मैले पनि आरबिजी त्यसमा जुन सिडिएससीले पठाएको छ नि हो, त्यसमा कुनै मटेरियल डिफरेन्स त्यसमा एकदम
अब तपाईँको इएनएललाई चाहिँ त्यो अहिले आइजिन चाहिँ इएनएल पी भनेर दिएको, इएनएल पी भनेर दिएको छ।
इपानहरूले खोजेको उनीहरूले त्यस्तो त्यस्तै खोजेको हो कि त्यहाँ पनि त्यस्तै त्यस्तै लेखाएको छ। अलिकति त्यो एडभोकेसीको कमी भएको हो कि भन्ने चाहिँ मलाई लागेको छ। अलिक बुझाउनेले बुझ्न नसके अथवा बुझ्नेले बुझ्न नखोजे हो कि भन्ने चाहिँ मलाई पनि लागेको छ क्या। अब त्यो चाहिँ कस्तो भने
अब त्यति कुरा त क्लियर भएको छैन।
दाजु धेरै बुझेकोले यस्तो भएको क्या प्रकाश दाजु, धेरै बुझेकोले अरूलाई बुझ्न नदिन खोजेको हो क्या, यो इस्यु बनाएको हो।
होइन,
अघि
अनि आरबी
अब त्यति
त्यस्तो
लगभग लगभग आरबी सरले
सर,
मैले त राम्रै देख्छु कि त्यो सिडिएससीले खासै खासै त इपानलाई नै असर गरेको छैन, उनीहरूलाई असर गरेको छैन क्या खासै।
भनेको जस्तै हो होइन। हामी अस्ति बसेर सल्लाह बसेर कुरा गरेर आएको प्रकाश सर।
हजुर, खासै गरेको छैन। भन्नुहोस् त।
अनि आरबी सर यो 49 51 नै हुने हो अरूको पनि? 51 चाहिँ बाहिर नआउने हो कि के हो?
होइन होइन, त्यस्तो हुँदैन। त्यो टोटल उनीहरूको टोटलै उनै हुन्छ, पब्लिकै हुन्छ नि त्यो कम्पनीहरूको त, त्यस्तो हुँदैन। त्यो त अब पछि गएर 33% चाहिँ नदिने भनेर अहिले नयाँ चाहिँ धितोपत्र बोर्डले विधेयक पास गर्यो भनेदेखि चाहिँ त्यो पछि हुने हो। 33% राखेर लोन तिरेपछि मात्रै पब्लिक हुने भन्ने कुरा चाहिँ त्यो चाहिँ अर्कै नियम हो। त्यो चाहिँ धितोपत्र बोर्डले पास गर्नु पर्यो, त्यो पास गरेपछि हुने हो। नत्र भने अहिले आइदिनको चाहिँ उनीहरूले कुरो चाहिँ बुझेका छन्, नबुझेका छैनन्, सबै बुझेका छन्। अलिकति प्रोसेस ढिलो हुन्छ भनेर अहिले चाहिँ अब एक महिना अगाडि सूचना दिएपछि अटोमेटिक पब्लिक हुन्छ। त्यो ठ्याक्कै त्यो एक महिना पछिको टाइममा केही गर्नु परेन, सिडिसीले मिलाइन्छ। अब यसमा चाहिँ साधारण सभा बोलाएर साधारण सभाले पास गरेर गर्नुपर्दाखेरि अलिकति टाइम 2-3 महिना टाइम खान्छ भने त्यो 2-3 महिना जोगाउनु खोजे मलाई त्यस्तो लागेको छ।
हो हो
अब त्यहाँ अहिले गौतमजीले त्यहाँ बुझेर आयो भन्नुभएको छ, गौतमजीको सुनाउ एकछिन के छ कुरो अब।
ओके,
ल गौतमजी।
ल ल गौतमजी भन्नु त डाइरेक्ट कुरो, फर्स्ट ह्यान्ड मेसेज भन्नु त गौतमजी, ल डाइरेक्ट।
यस्तो हो, लगभग ठ्याक्कै आरबी सरले भनेको जस्तै हो। त्यहाँ दुईवटा म्यामसँग बसेर हामीले कुरा पनि गरेको हो। त्यहाँ दुईवटा अप्सन छ। एउटा, यदि कुनै कम्पनीलाई लक इन पिरियड पछि पी राखेर कारोबार गर्न मन लाग्यो भने एज it is कारोबार गर्न पाइहाल्यो। होइन म एउटैमा गाभ्छु भन्यो भने पुरानै रुल्स हो, नयाँ केही पनि छैन, पुरानो रुल्स फलो नभइरहेको हो। पुरानो रुल्स चाहिँ त्यही हो क्या, पहिला उ गर्नु पर्यो, साधारण सभा गर्नु पर्यो, साधारण सभाबाट पारित गर्नु पर्यो, पारित भएको डकुमेन्ट लिएर हिजो कम्पनी रजिस्ट्रेसन कार्यालयमा गएर मेरो यो पब्लिक सेयर 20%, यो 40% अथवा 80% भनेर हिजो छुट्टाएको थियो। त्यो छुट्टाएको ठाउँमा त्यहाँ पनि मिलाउनु पर्यो। त्यहाँ मिलाइसकेपछि यी डकुमेन्टहरू लिएर गएर सेवनमा निवेदन दिइसकेपछि सेवनले हुन्छ। तर सेवनले खोजेको यो विवादको सुरुवात चाहिँ किन भएको हो भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको वार्षिक साधारण सभा गरेको पत्रहरू पनि सम्बन्धित निकायमा नबुझाएको, धेरै कम्पनीले नबुझाएको, अनि प्लस इएनएल के अरे त्यो नम्बर दिइसकेपछि पनि बिच अघि आरबी सरले भनेको जस्तै बिच बिचमा चाहिँ तपाईँको कारोबार भइरहेको पनि भेटिएको, त्यो अवस्थाले गरेर चाहिँ तपाईँको अनि प्लस लोनको लागि पनि छ है, लोनको लागि पनि यसको इस्यु देखिरहेको रहेछ है। त्यो भएको भएर चाहिँ यो चाहिँ एउटा अलरेडी भएकै चिज हो, पहिल्यैदेखि नै खास दुईवटा प्रमोट के लगइनमा भइन्जेलसम्म दुईवटाबाट हुनुपर्थ्यो, त्यो अब पहिल्यैदेखि नभएको, त्यो बिच बिच नगरिएको, अब के कारणले गरिएन, आर्थिक कारणले गरिएन अथवा अरू कुनै कारणले गरिएन, त्यो नगरिएको। अब यसलाई चाहिँ यसरी नै गर्नुपर्छ, यसरी नै लानुपर्छ, भोलिलाई गाह्रो नहुने गरेर लानुपर्छ भन्ने हिसाबले गरेको। त्यस्तो खास केही इस्यु हुँदैन यसमा, एक्स्ट्रा केही पनि छैन।
हो, मैले पनि त्यही भनेको छु कि त्यस्तो मटेरियल तात्विक फरक चाहिँ केही पनि छैन कि त्यो सिडिएससीबाट आएको चिज हो।
यसलाई इस्यु बनाइएको मात्रै हो क्या, यसलाई इस्यु बनाइएको मात्रै हो।
अब इपानले किन त्यसरी चाहिँ त्यत्रो एकदम आज त अर्थ मन्त्रालय पनि अर्को एक थरीले फेरि अर्को एउटा ऊ दियो अरे होइन, यसले गर्दा हामीलाई एनआरएनले दिएर यसले गर्दा असजिलो पर्छ भनेर अर्थ मन्त्रालयमै एउटा विज्ञप्ति दिएका छन् अरे होइन एनआरएनले। अब त्यसमा त्यस्तो मटेरियल ऊ त छैन त, असरै गर्ने खाले त छैन त भन्ने मैले देखेको त्यही हो।
पत्रिकामा निकालेको कम्तीमा दुईचोटि चाहिँ निकालेको हुनुपर्छ, यो लगइन खुलिँदैछ भनेर। अनि साधारण सभा गरिसक्नु पर्ने छ त्यो लगइन खुल्नुभन्दा अगाडि भन्ने कुरा छ क्या दाइ। अब यो गर्नको लागि अथवा चाहिँ अब यो चाहिँ के हल्ला किन गर्नु, साधारण सेयर खुलेको हल्ला धेरै नगर्ने भन्ने हिसाबले परेको हो कि अथवा के कारणले हो चाहिँ त विरोध गर्नेलाई थाहा होला, तर
हो, त्यही हो, त्यही हो। हल्ला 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 धेरै नहोस्, हल्ला धेरै नहोस्, त्यो हो भने बजारमा प्राइस गिर्न सक्छ।
हल्ला धेरै नगर्नेको हिसाबले नै हो जस्तो लाग्छ। होइन भने नभयो भने पोलिसी अनुसार जाने हो भने खासै चेन्ज केही पनि छैन दाइ, एउटै हो।
त्यही हो।
होइन, इन एनी केस हामीले त हाइड्रोको कम्पनी किन्दा त अब यो गते लगइन खोज्यो भने हामी मोटामोटी यहाँ एक्टिभ हुने मान्छेलाई त लगभग सबैलाई थाहा छँदैछ होइन, सबैलाई थाहा यति वर्षमा खुल्छ, यति महिनामा खुल्छ भन्ने त हामीलाई मोटामोटी त थाहा छ नि, मोटामोटी थाहा छँदैछ।
त्यही त होइन, यस्तो अब डेली एक्टिभ हुने सबै हामी मान्छेलाई एप्लिकेसन चलाउने मान्छेलाई त अपडेट आइरहन्छ, तर एप्लिकेसनै नचलाउने मान्छेहरूलाई अपडेट आउँदैन।
हामीले त त्यो हामीलाई त खासै फरक परेन। हामी सेकेन्डरीमा काम गर्ने यहाँ अहिले यहाँ एक्टिभ यहाँ क्लब हाउसमा हुनेलाई त खासै फरक पर्दैन, किन भन्दा हामीलाई मोटामोटी थाहा छँदैछ कुनको कहिले खुल्छ भनेर। अनि हामी त्यही अनुसारले हामीले फेरि प्रमोटर नि कारोबार गर्ने होइन, धेरै हामीले त्यो सेकेन्डरीमा गर्ने हो। हामीलाई यति किता अब आउँछ, जस्तो श्वेत गङ्गाको साउनमा खुल्छ भनेर छ नि, अब आउँछ त्यो टोटल उसको पेडअपको क्यापिटल आउन सक्छ, त्यति किता चाहिँ आउन सक्छ भनेर हामीले मान्यता राख्ने हो। बरु श्वेत गङ्गा खोल्ने चाहिँ कहिले अरे, कति गते साउनमा?
ए दाइ, ए दाइ, छोडिदिनु न ती सब कुराहरू दाइ।
खुलिसक्यो दाइ, खुलिसक्यो।
हिजो खुलिसक्यो दाइ, हिजो खुल्यो अरे, सिधाइसक्यो
इएनएलको खै त खुलेको आएको छैन त दाइ अहिलेसम्म।
ए खुल्यो हो।
हिजो।
अब त्यसो भए एसएसबिसीले भाउ बढाउन सुरु गर्छ, एसएसबिसीले भाउ बढाउँछ, एसएसबिसीले बढाउँछ भाउ बढाएर सर्लक्क पार्छ आफ्नो सेयर,
1 करोड किताब खुल्या छ है दाइ, 1 करोड किताब खान तयार हुनुहोस्। श्वेत गङ्गाको 1 करोड दाइ,
सर हेलो, अनि
सर्लक्क बढाउँछ अनि सर्लक्क पार्छ।
श्वेत गङ्गाको 1 करोड किता सप्लाई खान तयार हुनुहोस् है।
मलाई त गरोस्।
इएनएलको चाहिँ के भएको अनि यो प्रमोटर र पब्लिकको?
कुन
इएनएलको चाहिँ किन नदिएको नि? कन्भर्जन किन नगर्ने त?
ए इएनएलको त्यही त उनीहरूले पहिला सुरुमा अब तपाईँहरूले त्यसको होल्डरलाई थाहा होला धेरै कुरा।
के गर्नु पर्यो पहिला सुरुमा?
भएको थियो है।
पहिला एकछिन है, एकछिन एकछिन है प्रकाश दाई, पहिला सुरुमा के गर्नुपर्ने भन्नु त दाई?
होइन, यो किन
एजिएम गरेर पास गरिसक्यो, अहिले पनि नखोल्ने रे, किन चाहिँ नखोल्ने?
पहिला गएर आइजिन लिनु पर्यो, आइजिन लिनु पर्यो। पहिला गएर सेयर लिस्टिङ गर्ने बेलामा आइजिन दिने त्यो बेलामा हो, हेर्नुहोस् होइन, जुन बेला सेयर लिस्टिङ हो त्यो बेलामा लिस्टिङ गर्दा कसरी लियो इएनएलले, अब के नाममा लियो, अब कसरी लियो, अब इएनएल पी भनेर लियो कि इएनएल
अनि त्यही बेलामा त दिइसक्यो हो त दाइ, दिइसक्यो हो। दिने होइन नि, दिने हो दाइ, त्यो लिने होइन होला, दिने होला दाइ, त्यो त दिने होला नि।
त्यो अहिले सबैले प्रमोटरको पी भनेरै राख्नुपर्छ है प्रकाश सर।
होइन, दिने होइन, उनीहरूले दिने दर्ता गर्दाखेरि नै दिने हो, त्यो सेयर दर्ता गर्दाखेरि नै उनीहरूले दिने हो। त्यो इएनएलको चाहिँ पी भनेर आइजिन पी भनेर राखेको कारणले गर्दाखेरि अहिले उसले चाहिँ अब यो प्रक्रिया पुर्याएर आउनुपर्छ भन्नेमा
हो हो
होइन होइन, प्रक्रिया पुगिसक्यो कि आरबी दाइ, प्रक्रिया पुगिसक्यो, त्यही पनि किन आएन भन्ने कुरा।
अब सिबिएससी है। अनि यो त्यही त नि, सुन्नु, मैले त्यो बुझेँ। अनि यो विवाद चाहिँ चलिरह भएर नदिया हो कि अब यो विवाद सल्टेपछि चाहिँ दिने होला सायद। अब यो विवाद चलिरह भएर त्यो रोक्न त पर्दैन थियो,
के त्यसैले त विवाद निकाले हो नि।
मैले बुझाएको छु क्या सतीशजीले, अब इएनएलको भाउ पछि बढ्छ क्या सतीशजी, चिन्ता
ए रोक्न पर्दैन, प्रक्रिया पुरा भयो।
अब इएनएल अनि इएनएलको अब
नगर्नु, पछि बढ्छ, पछि बढ्छ।
त्यो
पी भनेर कारोबार हुन्छ कि पी नभनिकन
भाउको कुरै
इएनएल
अहिले
कारोबार हुन्छ
प्रकाश सर?
बढ्दैन क्या सतीशजी, इएनएलको भाउ अहिले बढ्दैन, अलिक पछि
के हुँदैन हुँदैन, के हुँदैन।
ए दाइ, हजुर जस्तो होइन कि दाइ, हजुर जस्तो होइन कि किनेर बढ्ने भन्ने।
बढ्छ। नआत्तिनु, नआत्तिनु, अलि हाम्रो तपाईँ भन्दा नि हाम्रो एलएक्सीलाई बोलाउनु
तपाईँको लकिङभित्र काम गर्ने पी
प्रकाश सर,
प्रकाश सर, तपाईँ कुरै गर्न नदिने, प्रकाश सर कुरै गर्न नदिने तपाईँ।
भनेर काम हुने हो।
प्रकाश सर, भाउको कुरै छैन कि,
किन नदिने?
एकछिन प्रकाश सर,
भाउको कुरै छैन, के भएको भनेर मात्र बुझ्न खोजेको कि भाउको कुरा गर्नुभयो।
एकछिन एकछिन, त्यो चाहिँ अब प्रक्रिया पुरा भइसकेपछि खुल्न पर्ने हो। अब पी बाहेक अब पी भनेर काम हुँदैन, इएनएलै भएर काम हुनुपर्छ, इएनएल भएरै काम हुने हो। लकिङ पिरियडभित्र चाहिँ पी भनेर काम हुन्छ, केही एकअर्कालाई ट्रान्सफर गर्नु पर्यो अब बाध्यतात्मक परिस्थितिमा। अब लकिङ त्यो उसले प्रक्रिया पुर्याएर लकिङ खुलेपछि त इएनएलै भएर काम हुनुपर्ने हो। अब के कारणले अड्क्यो त्यो चाहिँ ठ्याक्कै मलाई पनि थाहा भएन। यो चाहिँ अब प्रक्रिया पुरा हुँदैन, आउनुपर्ने
त्यही त, अहिले त सबै प्रमोटरले पी भनेरै गर्नुपर्छ होइन आरबी सर? त्यो आइपिओ ल्याउने बेला त
पर्दैन पर्दैन पर्दैन। लकिङ खुले प्रक्रिया पुगिसकेपछि त्यो अब लकिङ खुल्ने कम्पनीहरूको त्यही नाममा कारोबार हुन्छ क्या, ब्याङ्क वित्तीय संस्थाको जस्तो होइन।
त्यो होइन, त्यो लकिन खुल्ने बेला भनेको होइन, सुरुमा आइपिओ ल्याउने बेला त पी भनेरै राख्नुपर्छ होइन प्रमोटरको? अब
आइपिओ ल्याउने बेला पी भनेर राख्न पर्नेमा चाहिँ केही कम्पनीहरूको पैसा खुवाएर राखेको रहन्छ क्या। अब यो इएनएलको चाहिँ पी नै भनेर राखेको छ।
हो, मैले यही मात्र बुझ्न खोजेँ।
यहाँ हाम्रो अपूर्व।